पाँच किसिमको शत्रु छ, अनि हाम्रो पाँच किसिमको कवच छ, अनि हाम्रो पाँच किसिमको हतियारहरू पनि छ। सो पाँच किसिमको शत्रु हामीलाई थाहा छ: शासक, अख्तियार, आकाशको शक्ति, वर्तमान अन्धकार र आत्मिक आकाश अन्धकारको आत्मिक शक्ति। अनि पाँच किसिमको हाम्रो कवचहरू चाहिँ सत्यताको पटुका, धार्मिकताको छातीपाता, सुसमाचारको तयारीको जुत्ता, विश्वासको ढाल अनि मुक्तिको टोप हो। अनि पाँच किसिमको हतियार चाहिँ वचनको तरवार, हर समय प्रार्थना गर्ने, आत्मामा प्रार्थना गर्ने, हर प्रार्थना अनि सन्तहरूको निम्ति गरिने प्रार्थना। सो पाँच किसिमको यो हतियार पनि छ। सो अहिले हामीले वर्तमान अन्धकार जुन शत्रु छ त्यो शत्रुलाई हेरिसकेका छौँ। त्यो चाहिँ त्यसले कसरी काम गर्छ, त्यो कसरी आउँछ त्यो स्पिरिट्सहरूलाई। अनि हामीले के हेर्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो विश्वास भन्ने कुरालाई हेर्दैछौँ। आज हामी विश्वासको परिभाषालाई अझै हेर्छौँ, अनि त्यसको बादमा हामी विश्वासको ढाललाई हामी अध्ययन गर्छौँ, अनि त्यसको बादमा हामी हाम्रो हतियारलाई अध्ययन गर्छौँ। सो आज हामी विश्वास भन्ने कुरामा अलिकति हामी अडिन्छौँ। परमेश्वरको वचन रोमी 1:17 के भन्छ भन्दाखेरि चाहिँ रोमी 1:17 यसो भनेर लेखेको छ, किनकि परमेश्वरको धार्मिकता विश्वासद्वारा विश्वासकै निम्ति त्यसमा प्रकट गरिन्छ, जसो लेखिएको छ, तर धर्मात्मा चाहिँ विश्वासबाट जिउनेछ। अनि त्यही कुरा बाइबलमा हामीले हेऱ्यौँ भने थुप्रो ठाउँमा लेखेको भेटाउँछ। गलाती 3:11मा, हिब्रू 10:38मा, अवश्य 2:1मा पनि हामी लेखेको यसलाई हामी भेटाउँछौँ। सो वचनले चाहिँ हामीलाई के भन्दैछ भने चाहिँ परमेश्वरको धार्मिकता चाहिँ विश्वासद्वारा विश्वासकै निम्ति प्रकट गरिन्छ। परमेश्वरको धार्मिकता पनि हामी विश्वासद्वारा ग्रहण गर्छौँ, अनि त्यो चाहिँ विश्वासकै निम्ति त्यसमा प्रकट गरिन्छ, किनभने धर्मात्मा चाहिँ विश्वासद्वारा जिउनेछ। Righteous will live by faith भनिकन लेखेको छ। सो धर्मात्मा चाहिँ यदि विश्वासद्वारा जिउँछ भने यो विश्वासको परिभाषालाई हामी अलिकति हेर्छौँ। नर्मली हामी विश्वासको परिभाषालाई हेर्दाखेरि हिब्रू 11:1 मात्रै हामी प्राय फोकस गर्ने गर्छौँ। तर म अस्तिदेखि मैले तपाईँले यो अध्ययनलाई ल्याउँदै गर्दाखेरि पहिलो तिमोथी 1:19 पदमा पावलले भनेको विश्वास र सुविवेकको कुरालाई मैले गरिरहेको छु। म आज फेरि पनि त्यसमा अलिकति तपाईँलाई सिकाउन चाहन्छु हाम्रो एट्याक हुने ठाउँ चाहिँ के हो भन्ने कुरालाई। अनि यहाँ चाहिँ के देख्छ भन्दाखेरि पावलले भनेको छ, विश्वास र सुविवेक थामिराख, जसलाई कसै कसैले आफूबाट पर सारेकोले विश्वासको जहाज डुबाइहाले। सो परमेश्वरको वचनले चाहिँ हामीलाई विश्वास मात्रै थामिराख्नु भनेको छैन, विश्वास र सुविवेकलाई पनि थाम्नु भनेको छ। पावलले दोस्रो तिमोथी 4:7 पदमा हामीले हेऱ्यौँ भने विश्वासलाई थामिराखे भनेको छ, तर पावलले तिमोथीलाई चिठी लेख्दै गर्दाखेरि चाहिँ विश्वास र सुविवेकलाई थामेर राख्नु भन्ने कुरालाई सिकाएको छ। अनि पावलले तिमोथीलाई लेख्दै गर्दाखेरि विश्वासलाई मैले थामिराखेको छु भन्दाखेरि तिमोथीलाई त्यो बुझ्नु कुनै पनि गाह्रो थिएन। तर आज पावलले पहिलोपल्ट जब विश्वासको परिभाषा तिमोथीलाई दिँदै गर्दाखेरि चाहिँ उसले विश्वास र सुविवेक भन्ने कुरालाई बताएको छ। सो यो दुईवटा कुरालाई आज हामी अलिकति हेर्छौँ। सो मैले तपाईँलाई अस्तिदेखि याकुब 2:19 पदलाई पनि हेरिरहेको थिएँ। विश्वास त शैतानले पनि गर्छ, थरथर काम छ, तर त्यसकोमा सुविवेक चाहिँ हुँदैन। अनि विश्वास त सबैजनाले नै विश्वास गर्छ कुनै न कुनै कुरामा। विश्वास चाहिँ नगर्ने मान्छेले, ईश्वर छैन भन्ने कुराले एउटा नास्तिक मान्छेले पनि विश्वास, God, there is no God भन्ने पनि उसको पनि फेथ नै हो, विश्वास नै हो। त्यो ईश्वर छैन भन्ने कुरालाई उसले विश्वास नै गर्छ। त्यो ईश्वर छैन भन्ने कुरालाई उसले मानिलिनुलाई पनि उसलाई विश्वास नै चाहिन्छ। कसैले आफ्नो योग्यतामा विश्वास गर्छ, कसैले आफ्नो धनमा, कसैले आफ्नो क्षमतामा, विभिन्न कुराहरूमा मानिसले विश्वास गर्ने गर्छ। तर यहाँ पावलले जुन विश्वासको कुरा गरेको छ, यो विश्वासमा चाहिँ उसले विश्वास मात्रै नभनेर चाहिँ उसले अझ एउटा कुरा के थपिदिएको छ, गुड कन्साइन्स, अथवा पावलले थपेको होइन, पवित्र आत्माद्वारा प्रेरित भएर पावलले लेखेको पत्री हो यो। सो जब त्यो पत्रीलाई लेख्दै थियो, पवित्र आत्माले पावललाई यो प्रेरणा दिनुभयो विश्वास अनि सुविवेक भन्ने शब्दलाई प्रयोग गर्नलाई। विश्वास मात्रै चाहिँ जसले पनि गर्छ, विश्वास मात्रै चाहिँ जसले पनि गर्छ, त्यो त शैतानले पनि गर्छ भनिकन हामीले याकुब 2 अध्यायको 19 पदमा हामीले हेऱ्यौँ भने हामी भेटाउँछौँ। तर यहाँ चाहिँ के भन्दैछ, विश्वास र सुविवेकलाई थामिराख, गुड कन्साइन्स पनि भनेको छ। सो विश्वास यीशु ख्रीष्टको दिनमा फरिसी शास्त्रीहरू जो थिए, फरिसी शास्त्रीहरूलाई चाहिँ यदि आजको दिनमा त्यो दिनको फरिसी शास्त्रीहरूलाई हामीले भेट्नु हो भने चाहिँ हामी उनीहरूलाई एकदमै राम्रो मान्छे भेटाउने थियौँ। अनि यीशु ख्रीष्टले किन यो मान्छेहरूलाई हप्काउनु भएको? प्रभु यीशु ख्रीष्टले उनीहरूलाई कप्टी भन्नुहुन्थ्यो, ढोङ्गी भन्नुहुन्थ्यो, उनीहरूकोमा खमिर छ, फरिसीहरूको शास्त्रीहरूको खमिरदेखि तिमीहरू बाँच है भनेर प्रभुले भन्नुहुन्थ्यो। किन चाहिँ भन्नुभयो होला जस्तो लाग्थ्यो। उनीहरूको एक्ट अफ राइचियसनेस, उनीहरूले जुन हिसाबले ड्रेसअप गर्थ्यो, उनीहरूले जुन हिसाबले पहिरनमा उनीहरूले फोकस गरेको थियो, जुन हिसाबले उनीहरूले पुदिनाको सम्म पनि उनीहरूले धनियाँ सुप धरिको पनि उनीहरूले दसवांश दिन जान्दथ्यो, त्यो हेर्दै गर्दाखेरि त they were very good people, किनभने उनीहरूको राइचियसनेस चाहिँ एकदम एपिलिङ थियो। अनि प्रभु यीशु ख्रीष्टले त्यो राइचियसनेससँग प्रभु यीशु ख्रीष्टलाई केही पनि प्रब्लम थिएन। तर उनीहरूसँग चाहिँ के प्रब्लम थियो? प्रभु यीशु ख्रीष्टलाई चाहिँ उनीहरूको के कुरासँग प्रब्लम थियो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ उनीहरूलाई देख्न सक्नुहुन्थ्यो कि उनीहरूकोमा सुविवेक चाहिँ थिएन। जस्तो कि उदाहरणको लागि जब यीशु ख्रीष्टले सबातको दिनमा, विश्रामको दिनमा, अब हाम्रो हिसाबले, हाम्रो लाटा हिसाबले भन्नु भने विश्रामको दिन शनिबार पर्यो, अब त्यो दिनमा मान्छेलाई निको पार्दाखेरि चाहिँ के गर्थ्यो, उनीहरूले आएर विरोध गरे अनि भन्थ्यो उनीहरूले कि किन चाहिँ तपाईँले विश्राम दिनमा निको पारेको, अर्को दिनमा आएर त्यो सभाघरको शासकहरू रिसाउँथ्यो प्रभु यीशु ख्रीष्टसँग, किन चाहिँ अर्को दिनमा निको नपारेको? मतलब उनीहरूकोमा विश्वास त थियो, उनीहरूले परमेश्वरले मानिसलाई निको पार्न सक्नुहुन्छ भन्ने कुराको विश्वास थियो उनीहरूकोमा, तर उनीहरूकोमा गुड कन्साइन्स नै थिएन, सुविवेक नै थिएन। अनि सुविवेक नभएको कारणले गर्दाखेरि के हुन्थ्यो, उनीहरूले परमेश्वरको मर्सीलाई हेर्ने तरिका पनि उनीहरूको एकदमै डिफ्रेन्ट थियो। किनभने उनीहरूले चाहिँ जस्ट कानुनले यो भन्छ, कानुनले यो भन्छ, कानुनले यो भन्छ भन्ने कुरालाई मात्रै उनीहरूले वर्णन गर्थ्यो। अनि बाइबलले के भनेको छ, दोस्रो कोरिन्थी 3:6 पदले, 3:6 पदले चाहिँ यसरी भनेको छ, लेखाइले चाहिँ मार्छ, letter kills but spirit gives life. एकपल्ट पढौँ हामी है, दोस्रो कोरिन्थी 3:6 पद तपाईँले मसँग खोल्नुहोस्। अनि यो वचनलाई तपाईँले लेख्दै हुनुहुन्छ, मार्क गर्दै हुनुहुन्छ भने यो वचनलाई तपाईँले मार्क गर्नुहोस्। यहाँ यसो भनेर लेखेको छ, जसले नयाँ करारको सेवकलाई चाहिँ हामीलाई पनि योग्यको बनाउनु भयो, लेखाइको होइन तर आत्माको, किनकि लेखाइले मार्दछ तर आत्माले जीवन दिन्छ। लेखाइले चाहिँ मार्छ तर आत्माले चाहिँ के गर्छ, जीवन दिन्छ। सो त्यो उनीहरूले चाहिँ they just wanted to go with the writing, यस्तो लेखेको छ, त्यस्तो लेखेको छ। उनीहरूले एकदम प्रभु यीशु ख्रीष्टलाई पनि यहाँसम्म पनि दोष लगायो कि यीशु ख्रीष्टले निको पार्दाखेरि बालजिबुलद्वारा निको पारिरहेको छ। आजको दिनमा पनि मानिसहरूले त्यसरी नै दोष लगाइरहेको छ, मानिसहरूले आरोप लगाइरहेको छ। प्रभुको साँच्चीकै सेवकहरूलाई पनि मानिसले त्यसरी आरोप लगाउने गर्छ। अनि बरुभन्दा झुटा अगमवक्ताहरूलाई मान्छेले केही पनि भन्दैन, किनभने उनीहरूले जुन जादुको काम देखाउँछ त्यो काम देख्दै गर्दाखेरि चाहिँ मान्छे वाह भनेर त्यसलाई फलो गर्छ। अनि यीशु ख्रीष्टले पनि भन्नुभएको छ, तिनीहरू चाहिँ आफ्नै नाममा आउँछ, म चाहिँ पिताले मलाई पठाउनु भयो, म यस कारणले आएँ, म मेरो नाउँमा आएन। तर एन्टाइ क्राइस्ट, ख्रीष्ट विरोधी चाहिँ आफ्नै नाउँमा आउँछ, त्यसलाई चाहिँ तिमीहरूले सजिलैसँगले ग्रहण गर्छौ भनिकन प्रभुले अघिबाटै मानिसलाई जनाउ पनि दिनुभएको थियो। सो यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ they always went with the letter. अनि उनीहरूको लागि उनीहरूको त्यो कुप्रो परेको, त्यो एकदमै सुकेको हात भएको मान्छे विश्राम दिनमा निको हुनु चाहिँ त्यो चङ्गाइ चाहिँ ठुलो थियो नि वास्तवमा, त्यो मर्सी ठुलो थियो नि, त्यो दया ठुलो थियो नि, त्यो व्यक्ति ठुलो थियो नि वास्तवमा। तर उनीहरूले त्यसलाई नबुझेर चाहिँ के गर्थ्यो, उनीहरूले अह शनिबारको दिन पार्नु हुँदैन, विश्रामको दिन पार्नु हुँदैन भनेर उनीहरूले के गर्थ्यो, उनीहरूले यीशु ख्रीष्टसँग विवाद गर्थ्यो। अनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, ओ तिमीहरूलाई थाहा छैन, मानिसको पुत्र चाहिँ विश्राम दिनको पनि प्रभु हो। मानिस चाहिँ विश्राम दिनको लागि बनिएको होइन, विश्राम दिन चाहिँ मानिसको लागि बनिएको हो। फेथ नि के भएको थियो भने नि, त्यो प्रेजेन्ट डार्कनेसले जब जब पनि मान्छेको जीवनबाट सुविवेक हट्छ तब चाहिँ त्यो एउटा अन्धकार आउँछ। अनि यो सुविवेक चाहिँ स्पिरिट अफ द वर्ल्डबाट आएको होइन, तर यो सुविवेक चाहिँ यीशु ख्रीष्टको माइन्ड हो, माइन्ड अफ क्राइस्ट हुनुपर्छ, माइन्ड अफ क्राइस्ट। किनभने जब माइन्ड अफ क्राइस्ट हुन्छ त्यति बेला चाहिँ के गर्छ, माइन्ड अफ क्राइस्ट हुने बित्तिकै मान्छेले आफ्नोमा भएको के भन्नु, आफ्नो भएको म हुँ भन्ने कुरालाई चाहिँ जहिले पनि मान्छेले सरेन्डर गर्न सक्छ। तर जबसम्म हामीमा यीशु ख्रीष्टको विचार आउँदैन तबसम्म चाहिँ हामी मै हुँ भन्ने, हामीले त म हुँ भनेर भन्नै सक्दैनौँ, किनभने त्यो त केवल परमेश्वरले भन्न सक्नुहुने मात्रै शब्द हो। तर मान्छेले नै म हुँ भन्न थाल्छ।
अनि त्यो चाहिँ एउटा ठुलो समस्या पनि भएर जान्छ। यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहाँ पावलले तिमोथीलाई भन्दैछ, तिमीले विश्वास र सुविवेकलाई थामिराख। सो यीशु ख्रीष्टकोमा चाहिँ फेथ पनि थियो अनि यीशु ख्रीष्टकोमा चाहिँ गुड कन्साइन्स पनि थियो। सो एभ्री टाइम प्रभुले काम गर्दै गर्नुहुँदाखेरि चाहिँ फेथ अनि गुड कन्साइन्समा गर्नुहुन्थ्यो। फेथ अनि गुड कन्साइन्स, हामी थुप्रो कुराहरू जो गर्छौँ, जुन कुरा चाहिँ हामीले फेथ र गुड कन्साइन्समा गरेका छैनौँ भने चाहिँ हामीले गरेको कुरा चाहिँ फरिसी शास्त्रीको जस्तो मात्र हुन्छ। अन्त यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरूको धर्मकर्म चाहिँ यदि फरिसी शास्त्रीहरूको भन्दाखेरि ठुलो भएन भने चाहिँ तिमी कुनै किसिमले पनि परमेश्वरको राज्यमा पस्न पाउँदैनौ भनेको चाहिँ त्यो हो। किनभने उनीहरूको फेथ चाहिँ it was just faith word written with words है, एकदमै शब्दमा कोरिएको, जो चाहिँ एउटा जीवन दिने शब्द थिएन तर मार्ने शब्द भएको थियो, त्यति मात्रै थियो उनीहरूकोमा। सो त्यसरी नै एभ्री कुरालाई उनीहरूले हेर्दाखेरि उनीहरूको हेर्ने हरेक नजरिया चाहिँ त्यस्तै थियो। प्रभु यीशु ख्रीष्ट एक दिन एउटा फरिसीको घरमा जानुभयो अनि उहाँले हात नधोई उनीहरूसँग खानुलाई बस्नुभयो, त्यत्तिकै खाइदिनु भयो प्रभुले। अनि के भयो, त्यो रिसाएको छ त्यो मान्छे, त्यो फरिसी रिसाएको छ अनि भनेको छ, तपाईँले हाम्रो पुर्खाहरूको परम्परालाई चाहिँ तपाईँले किन भङ्ग गर्नुहुन्छ? मतलब पुर्खाको परम्परामा चलिरहेको थियो। फेथ मात्रैले चाहिँ नि, हाम्रोमा यदि फेथ मात्रै छ भने चाहिँ नि त्यो चाहिँ मान्छेको परम्परामा पनि मान्छेले चलाउने गर्छ। कतिवटा कुरा नि हाम्रो जीवनमा परम्परागत चलिरहेको हुन्छ, परमेश्वरको वचन अनुसार होइन, तर परम्परा अनुसार चलिरहेको हुन्छ। अनि यसरी नै गरेर लिएर आएको हाम्रो ठुलो बडाहरूले पनि, अनि हामीले पनि यसरी गर्नुपर्छ। जबकि परमेश्वरको वचनमा त्यो लेखेकै हुँदैन। धेरैपल्ट परमेश्वरको वचनसँग त्यो एकदमै अपोजिट डाइरेक्सन गइरहेको हुन्छ। तर किन तपाईँले गर्नुभएको भन्दाखेरि त्यसको केही पनि लजिक हुँदैन, होइन यसरी गरेर ल्याएर आएको। अनि फरिसीहरूले पनि त्यसरी भन्यो, हाम्रो पिता पुर्खाको परम्परालाई तपाईँले किन पालन गर्दैन? अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले मूल कुरालाई चाहिँ छोड्छौ। मूल कुरा चाहिँ प्रेम हो, मेन कुरा चाहिँ, तर त्यो प्रेम पनि सुविवेकको साथ गर्न जरुरी छ। मैले अगाडिको एपिसोड्सहरूमा तपाईँलाई सिकाएको थिएँ, प्रेममा चाहिँ नि मेरोमा सुविवेक छैन, मेरोमा प्रेममा चाहिँ ल छैन भने चाहिँ के हुन्छ? मैले अर्काको पत्नीलाई पनि प्रेम गर्न सक्छु नि त, सुविवेक छैन भने चाहिँ। तर मेरोमा सुविवेक छ भने चाहिँ म मेरो पत्नीलाई प्रेम गर्छु, अर्काको पत्नीलाई चाहिँ म अनर गर्छु। त्यो पनि एउटा प्रेमको रूप नै हो, तर म के गर्छु, सम्मान गर्छु, आफू भन्दाखेरि श्रेष्ठ ठान्छु। सो म के गर्छु, त्यसरी चाहिँ म त्यसरी गर्न सक्छु, त्यो चाहिँ सुविवेक हो। सो यहाँ के छ भन्दाखेरि चाहिँ यहाँ भन्दैछ विश्वास र सुविवेकलाई थामिराख। अनि फरिसी शास्त्रीहरूकोमा चाहिँ यो थिएन। सो के हुँदै थियो भने त्यो डार्कनेसले चाहिँ जब सुविवेकलाई हाम्रो जीवनबाट हामीले निकाल्छौँ त्यति बेला चाहिँ त्यो ठाउँमा चाहिँ डार्कनेस आउँछ, डार्कनेस आउँछ। अनि डार्कनेस आएपछि चाहिँ हाम्रो डिसिसन्सहरू चाहिँ रङ हुँदै जान्छ, रङ हुँदै जान्छ। अनि प्रभु येशू ख्रीष्टले त्यति बेला सोध्नु भएको छ। एक दिन प्रभु येशू ख्रीष्टको चेलाहरूले त्यो खेतको अन्नलाई टिपेर खाँदै थियो, त्यति बेला पनि फेरि त्यही भयो, विश्राम दिन थियो। अनि उनीहरूले प्रभुसँग गनगन गरेको छ। अनि प्रभुले सोध्नु भएको छ, तिमीहरूलाई थाहा छैन दाउद चाहिँ साउल राजादेखि भागेर जाँदै गर्दाखेरि के गरेको थियो? उसले एक दिन पुजारीकोमा गएर नवैदको रोटी खाएको छ, जो चाहिँ पुजारीहरूलाई मात्रै खान उचित थियो कि दाउदले खाएन र त्यो रोटी भनेको छ। अनि यहाँ चाहिँ नै प्रभुले दिनुभएको जस्टिफिकेसन, दाउदले कसरी एउटा पुजारीले खाने रोटी खानु सक्यो भन्दाखेरि चाहिँ, किनभने त्यो सिचुएसनमा पवित्र आत्माले उहाँलाई गाइड गर्नुभएको थियो र उहाँले त्यो गर्न सक्नुभएको थियो। त्यसको एक्सप्लेनेसन चाहिँ पवित्र आत्माले दिन सक्नुहुन्थ्यो। तर त्यही एक्सपिरियन्सलाई लिकन जब दाउदले अर्को पालि ओबेद एदोमको घरबाट जब उसले त्यो के भन्छ करारको सन्दुक ल्याउने कोसिस गरे, ओबेद एदोम होइन अमिनादाबको घरबाट, त्यो कोसिस गर्दै गर्दाखेरि के गर्यो, त्यो गाडामा चाहिँ परमेश्वरको करारको सन्दुक चाहिँ गाडामा बोकाएर ल्याउने कोसिस गर्दाखेरि के भयो, त्यहाँ मान्छे मर्यो। मतलब उसले नि दाउद परमेश्वरको हृदयको नजिकको व्यक्ति थियो, तर भए पनि सुविवेकमा मात्रै नि भर परेर पनि हुँदैन रहेछ। फेरि त्यति बेला परमेश्वरले दण्ड पनि दिनुभयो। हामी गएर दाउदको जीवनको अन्ततिर हेऱ्यो भने दाउदले जनगणना गरेको छ अनि परमेश्वरले त्यसको पनि दण्ड दिनुभयो। कोही कोही बेला नि हामी परमेश्वरलाई टेकन फर ग्रान्टेड लिन्छौँ, तर त्यस्तो हुँदैन। हामीले यो कुरालाई बुझ्न जरुरी छ। अब चाहिँ चर्च मच्योर हुने समय आएको छ।
वर्तमान अन्धकारले कोही कोही बेला मान्छेलाई छोप्छ अनि के गर्छ, मान्छे नि फेथ नै हुँदैन, फेरि जस्ट गुड कन्साइन्समा मात्रै राम्रो राम्रो मन हुनुपर्छ नि, भइहाल्छ नि भनेर नि स्पिरिट अफ the वर्ल्डलाई ल्याइकन काम गर्ने गर्छ। दाउदले पनि उसको फेथ र गुड कन्साइन्सको, उसको विश्वास र सुविवेकमा उसले जुन काम गरेको थियो अघिबाट, त्यो अनुभवलाई लिकन उसले सुविवेकलाई मात्रै प्रयोग गरेर विश्वासलाई नचलाइकन काम गर्दाखेरि चाहिँ त्यहाँ मृत्यु आएको छ कसैको। दाउदको लापरवाहीले गर्दाखेरि धेरैजना मानिसहरूको मृत्यु भयो, किनभने ऊ लापरवाही भयो। उसले के गर्यो, सुविवेकलाई मात्रै राख्यो, विश्वासलाई हटाइदियो। कोही कोही बेला हामी विश्वासलाई हटाउँछौँ, सुविवेकलाई मात्रै राख्छौँ, अथवा त्यसको जस्ट उल्टा गर्छौँ। हामी विश्वासलाई चाहिँ राख्छौँ, सुविवेकलाई चाहिँ हटाउँछौँ। तर पावलले तिमोथीलाई भनेको छ, विश्वास र सुविवेकलाई थामिराख, किनभने यो वर्तमान अन्धकारले चाहिँ यो कुरामाथि एकदमै बेसी अट्याक गर्छ, एकदमै बेसी अट्याक गर्छ। सो दाउदको लाइफमा हामीले हेर्दाखेरि दाउद कसरी अपरेट गर्थ्यो त्यो कुरामा, त्यो अति नै जरुरी छ, अति नै जरुरी छ। अन्त प्रभु येशू ख्रीष्टले एभ्री टाइम फरिसीहरूलाई पनि भन्नुहुन्थ्यो, म दया चाहन्छु, म दया चाहन्छु, I require mercy, म बलिदान होइन। साउल राजालाई पनि प्रभुले त्यही भन्नुभयो, हटी हुनु भन्दाखेरि चाहिँ, हटी हुनु चाहिँ मन्त्रतन्त्रको पाप हो, हटी हुनु चाहिँ परमेश्वरको अगाडि। सो परमेश्वरलाई बलिदान चाहिएको छैन, परमेश्वरलाई चाहिँ आज्ञा पालन चाहिएको छ। He needs faith. So त्यही कुरामा प्रभुले हामीलाई पनि बढेको, हामीलाई पनि प्रभुले अगाडि सरेको चाहनुहुन्छ। जब हामी त्यो कुरामा अगाडि बढ्छौँ, अगाडि सर्छौँ, प्रभुको महिमा चाहिँ हाम्रो जीवनबाट हुन्छ। अनि पावलले भन्दैछ, विश्वास र सुविवेकलाई थामिराख, जसलाई कसै कसैले आफूबाट पर सारेकोले विश्वासको जहाज डुबाइहाले। सो यो वर्तमान अन्धकारले चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ मान्छेको सुविवेकको ठाउँमा आइकन अट्याक गर्छ, अट्याक गर्छ। अनि के गर्छ, त्यो विश्वास चाहिँ फरिसी शास्त्रिक जस्तै हुन्छ कोही कोही बेला, कि चाहिँ दाउदले त्यो करारको सन्दुक आफ्नो सुविवेकमा मात्रै ल्याउने कोसिस गरेको जस्तो हुन्छ। तर जब दाउदले त्यो कुरालाई पश्चाताप गर्यो अनि जीवन मिलायो, तब ओबेद एदोमको घरबाट उसले बहुत होसियारीको साथ उसले के गरेको छ, त्यो करारको सन्दुकलाई लिएर आएको छ। लिएर आयो उसले बहुत होसियारीसँग, उसले छ छ कदममा उसले बलिदान चढाउँदै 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 उसले त्यो दाउदको पालभित्र ल्याइकन राख्यो। इनफ्याक्ट दाउदको पाल बनाउनु पनि एउटा विश्वास र सुविवेकको एउटा के भन्नु, एउटा ब्युटिफुल पिक्चर छ, एकदमै सुन्दर नक्सा छ, जहाँ चाहिँ दाउदले विश्वास गर्यो अनि उसले सुविवेकलाई पनि देखायो अनि परमेश्वरले त्यो ठाउँलाई चुन्नुभयो। अनि यहाँ भन्दैछ, यस विश्वास र जसलाई कसै कसैले आफूबाट पर सारेकोले विश्वासको जहाज डुबाइहाले, तिनीहरूमध्ये हाइमेनियस र एलेक्जेन्डर एक हुन्। यिनीहरूले निन्दा गर्न नसिकुन् भनेर मैले यिनीहरूलाई शैतान कहाँ सुम्पिदिएको छु। सो पावलले भन्दैछ, यहाँ दुईजना व्यक्तिको नाम पनि लेखेको छ, हाइमेनियस र एलेक्जेन्डर। अनि यिनीहरूले चाहिँ निन्दा नगरोस् भनेर चाहिँ शैतानको हातमा सुम्पिदिएको कुरालाई पनि दाउदले यहाँ बताउँदछ। सो जब हामी परमेश्वरको वचनमा पढ्छौँ, यो वचनमा हामीले पढ्दै गर्दाखेरि मान्छेले यो हाइमेनियस र एलेक्जेन्डरले चाहिँ कसरी चाहिँ उनीहरूको विश्वासको जहाजलाई चाहिँ डुबाएको रहेछ त भन्दाखेरि चाहिँ उनीहरू के भयो, उनीहरू लालची भएको थियो, उनीहरू लोभी भएको थियो। हामीले दोस्रो तिमोथी 2:17 पद होला सायद, एकपल्ट पढौँ ल, त्यहाँ पनि हामी पढौँ। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, तर अशुद्ध बकबक त्याग, किनभने तिनीहरूमध्ये तिनीहरूले अभक्तितिर झन झन बढाउँदै लानेछन् र तिनीहरूको कुराले चाहिँ सैनको घाउले जस्तै सडाउनेछन्। तिनीहरूमध्येका हाइमेनियस र फिलेतस हुन्। सो यहाँ पनि पावलले भन्दैछ, यो हाइमेनियसको कुरा गरेको छ, व्यर्थको बकबक है। अनि यसले के गर्छ, व्यर्थको बकबकले चाहिँ के गर्छ, त्यो चाहिँ एउटा एकदम डिप क्यान्सरस एउटा वुन्ड, एउटा क्यान्सरस सेल जस्तै त्यो घाउ चाहिँ मान्छेको बढेर जान्छ। त्यो चाहिँ एउटा एकदमै गहिरो रोग ल्याउने बिमार जस्तै बनिन्छ। अनि त्यसले के गर्छ, मानिसको जीवनमा रोग ल्याउँछ। सो यो स्पिरिचुअल वारफेयरमा जब हामी त्यो व्यर्थको कुराहरूमा हामीले मन लगाउन थाल्छौँ अनि एकदमै त्यो कुराहरू जुन कुरा परमेश्वरको वचनसँग केही पनि त्यसको रेलेभेन्स छैन, त्यसलाई राख्यो भने चाहिँ हामी के गर्छौँ, अब खालि विश्वास मात्रै छ, गुड कन्साइन्स छैन, के गर्छ त्यसमाथि पुरा विवेक त्यसमाथि पुरा विवाद, विवेक होइन, त्यसमाथि पुरा विवाद हुन थाल्छ। र हामीले यहाँ के देख्दैछौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दैछ धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। Righteous will live by faith. So faith, विश्वास चाहिँ, अब विश्वास चाहिँ बाइबलमा भनेको छ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो भनेको छ। हिब्रू 11:1 यसरी भन्छ, अब विश्वास चाहिँ कहिले हो भन्दाखेरि चाहिँ विश्वास चाहिँ अब अहिले अरे, अनि आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। सब जब हामीले आशा राख्छौँ प्रभुमा केही कुरामा, अनि हामी एकदमै निश्चिन्त हुन्छौँ त्यसमा, निश्चय प्रभुले दिनुहुन्छ भन्यो भने प्रभुले वास्तवमा नै दिनुहुन्छ। किनभने विश्वासले चाहिँ ठुलो काम गर्छ, विश्वासले चाहिँ माउन्टेनलाई पनि मुभ गर्छ। किनभने जब विश्वास गऱ्यो भने त हामीले प्रार्थना गर्न सक्छौँ, अनि प्रार्थना गरेपछि के हुन्छ, डाँडा पनि हट्न थाल्छ। अब यहाँ विश्वास गर्दै गर्दाखेरि चाहिँ के हुन्छ विश्वासले चाहिँ भन्दाखेरि चाहिँ विश्वास चाहिँ हाम्रो जीवनको त्यो ठाउँ हो जुन ठाउँमा चाहिँ हाम्रो जीवनको मेन मेन भाइटल भाइटल कुराहरू हुन्छ। विश्वासले चाहिँ के के कुरालाई कभर गर्छ त भन्दाखेरि विश्वासले चाहिँ हाम्रो हृदयलाई कभर गर्छ, विश्वासले चाहिँ हाम्रो अन्तस्करणलाई कभर गर्छ, विश्वासले चाहिँ हाम्रो एकदमै गुप्त अङ्गलाई पनि त्यसले के गर्छ, कभर गर्छ। सो हामी जब विश्वास गर्न थाल्छौँ त्यो विश्वासले चाहिँ हामीलाई सुरक्षा दिइरहेको हुन्छ। त्यो चाहिँ एउटा विश्वासको ढाल भन्ने जस्तै हुन्छ। अनि बाइबलमा पावलले के भनेको छ, विश्वासको ढाल उठाऊ भनेको छ। इफिसी 6:16 in all circumstances take up the shield of faith which you can by which with which you can extinguish all the flaming darts of the evil one. यहाँ के भन्दैछ, अब विश्वासको ढाल उठाऊ जसद्वारा चाहिँ तिमीले दुष्टको सबै अग्निबाणहरूलाई निभाउन सक्ने हुनेछौ। सो यो विश्वासको ढाल उठाउने बित्तिकै हामीले शत्रुको सबै अग्निबाणहरूलाई चाहिँ के गर्न सक्छौँ, निभाउन सक्छौँ। परमेश्वरको वचन दोस्रो कोरिन्थी 10:4 अनि 5 पदमा के भनेको छ भने परमेश्वरले चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने हरेक उच्च कल्पनालाई हामीलाई खण्डन गर्ने क्षमता दिनुभएको छ, त्यो हतियार दिनुभएको छ। र शैतानले चाहिँ हामीलाई जहिले पनि परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना हाम्रो जीवनमा ल्याउँछ। सो त्यो चाहिँ कसरी आउँछ भन्दाखेरि it comes like a fiery dart. त्यो चाहिँ एकदमै के भन्नु, त्यो चाहिँ एकदमै अब ज्वालामय अग्निमय एउटा बाण जस्तै आउँछ। सो त्यो अग्निमय बाण शैतान चाहिँ कसरी हान्छ, त्यसले बाण मात्रै हानेको छैन, तर त्यो बाणको टुप्पोमा चाहिँ बल्दै गरेको कोइला हुन्छ, बर्निङ कोल हुन्छ। अनि त्यो कोलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो कोलले चाहिँ जलाउँछ, जेमा पनि ठोकिन्छ। कोही कोही बेला त्यसै हतियार हान्यो र त्यो हतियारले त्यत्तिकै हतियार हानेर त्यसमा जलाउने केही छैन भने त्यो ब्ल्याङ्क फायर हुँदाखेरि त्यो हतियारको क्षमतै सकिएर जान्छ। तर शैतानले जब पनि कुनै हतियार हान्छ, काँड हान्छ, त्यसले चाहिँ त्यो त्यसै हतियार मात्रै हान्दैन, तर हतियारको टुप्पोमा चाहिँ त्यसले के हाल्छ, त्यसले अग्नि एउटा आगो पनि हाल्छ। अनि पुरानो समयमा जब पावलले यो चिठी लेख्दै थियो, मलाई लाग्छ यति बेला ऊ झ्यालखानमा थियो। अनि ऊ झ्यालखानमा हुँदै गर्दाखेरि चाहिँ उसले त्यो रोमी सिपाहीलाई हेरिरहेको थियो। अनि रोमी सिपाही जसले चाहिँ त्यो एकदमै त्यो सबै त्यो हात हतियारहरूलाई लिएर बोकेको थियो। अनि उसले एकदमै सुरक्षाको ढाल, उसले ढाललाई उठाउँदै गर्दा उसले त्यो ढाललाई देख्यो। अनि त्यो ढाल चाहिँ कसको माथिबाट चाहिँ केले कभर गरेको हुन्थ्यो भन्दाखेरि चाहिँ रोमन्सहरूको त्यो जुन चाहिँ सिल्ड छ, रोमन्सहरूको सिल्ड चाहिँ केले कभर गरेको हुन्थ्यो भन्दाखेरि चाहिँ रोमन्सहरूको सिल्ड चाहिँ लेदरले कभर गरेको हुन्थ्यो। सो उनीहरूले के गर्थ्यो, लडाइँमा जानुभन्दा अगाडि चाहिँ तेल र पानीले पुरा त्यसलाई के गर्थ्यो, घस्ने गर्थ्यो पुरा। किनभने उताबाट शत्रुले त अग्निबाण हान्छै हान्छ, तर अग्निबाण हान्दै गर्दाखेरि चाहिँ उनीहरूको ढालमा चाहिँ यदि त्यो तेल र पानी लागेको छ भने चाहिँ त्यो अग्निबाण आउँदै गर्दाखेरि ढालले रोक्थ्यो। अनि रोक्थ्यो मात्रै होइन, त्यसमा भएको आगोलाई पनि त्यसले के गर्न सक्थ्यो, बुझाउन सक्थ्यो, निभाउन सक्थ्यो। त्यति साह्रो त्यसमा पानी हुन्थ्यो, त्यति साह्रो त्यसलाई सोक गरेको हुन्थ्यो। अनि सोक गरिकन उसले के गर्थ्यो, त्यसलाई चाहिँ शत्रुको अगाडि यसरी उठाउँदाखेरि चाहिँ उताबाट काँड आउँछ, अनि त्यो काँडले चाहिँ यता छेड्न पाउँदैन थियो अथवा जलाउनु पनि पाउँदैन थियो। हाम्रो जीवनमा के हुन्छ भने शैतानले एभ्री डे यो अग्निबाण हान्ने गर्छ। अनि हामी चाहिँ हाम्रो विश्वासको ढाललाई हामी एकातिर राखेर प्रभुसँग हामी रुन्छौँ, हामी प्रभुलाई भन्छौँ, किन प्रभु मलाई यो आक्रमण, किन मलाई शत्रुले खेदा गरेको, किन मेरो जीवनमा एकदमै बेसी यो खेदो आएको आएको भन्ने कुरालाई हामी सोध्ने गर्छौँ। त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ किनभने शत्रुलाई तपाईँको क्षमता थाहा छ। शत्रुले चाहिँ यो चाहन्छ कि तपाईँले कहिले पनि नसोचोस्। शत्रुले चाहिँ यो चाहन्छ कि तपाईँ सधैँ लडाइँमा इङ्गेज होस् भनिकन, सो that तपाईँ लडाइँमा इङ्गेज भयो भने चाहिँ तपाईँले सोच्ने मौका पाउनुहुन्न। सो परमेश्वरले पनि हामीलाई के सिकाउनु भएको छ भन्दाखेरि चाहिँ तिमीले के गर भने तिम्रो विश्वासको ढाललाई उठाऊ, अनि त्यो विश्वासको ढाललाई उठाइकन तिमी चाहिँ त्यो खराब दिनमा सामना गर्ने सक्ने हौ भनिकन परमेश्वरको वचनले भन्दैछ। अनि जब त्यो शत्रुले काँडबाट हान्थ्यो, उतापट्टिबाट काँडबाट हान्दै गर्दाखेरि चाहिँ त्यो काँड आइकन त्यो एउटा ढालमा गाडिन्थ्यो। तर त्यो ढाल चाहिँ सम्पूर्ण रूपमा भिजेको कारणले गर्दाखेरि, त्यो भिजेको कारणले गर्दाखेरि त्यो ढाल जल्दैन थियो। तर के हुन्थ्यो, त्यो ढाल चाहिँ त्यसमा दलेको तेल अनि पानीले गर्दाखेरि त्यो ढालले नै त्यो आगोलाई निभाइदिन्थ्यो। अनि त्यो आगो चाहिँ सरेर क्याम्पमा आउँदैन थियो अथवा त्यो सिपाहीलाई नाश गर्न सक्दैन थियो। सो विश्वासको ढाल पनि त्यस्तै नै छ। हामीले विश्वासको ढाललाई पनि पवित्र आत्माको पानी अनि पवित्र आत्माको तेलले यदि हामीले अभिषेक गरेको छ भने के हुन्छ, त्यसले चाहिँ आउँदै गरेको यो झुटा शिक्षाको, झुटा सिद्धान्तहरूको, कतिजना स्वार्थी मानिसहरूले पवित्र आत्माको विरुद्धमा गलत गलत कुराहरू लेखिरहेका छन्, यस्तो कुराको कारणदेखि चाहिँ के हुन्छ, हाम्रो विश्वास चाहिँ थामिन्छ। यो एन्ड डेजमा चाहिँ नि यति साह्रो चुनौती बढेर गइरहेको छ। अब मान्छेहरूले चाहिँ भूतात्माको शिक्षा सिकाइरहेको छ, शिक्षा सिक्दैछ, स्कुल्सहरूमा त्यो लेसन्सहरू बिस्तारै बिस्तारै इन्ट्रोड्युस हुँदैछ। अनि मान्छेले त्यसलाई कुनै पनि ठुलो कुरा हो भनेर सम्झिरहेको छैन। तर यदि विश्वासको ढाललाई हामीले उठाउन सिकेका छौँ भने चाहिँ हाम्रो विश्वासको जीवन, हाम्रो विश्वासको घर, हाम्रो विश्वासको कुनै पनि कुरा चाहिँ नाश हुन पाउँदैन। तर के हुन्छ, त्यो अनन्तसम्म रहिरहन्छ। सो यो जब पनि हामी यो लडाइँलाई देख्दैछौँ, यो लडाइँमा चाहिँ के भन्दैछ, तिमीले चाहिँ विश्वासको ढाल उठाऊ। यहाँ के भन्दैछ, म एकपल्ट फेरि पढ्नु पऱ्यो, एन्ड 16देखि पढ्छु। In all circumstances take the help of the shield of faith with which you can extinguish all the flaming darts of the evil one and take the helmet of salvation. यसमा के भन्दैछ भने चाहिँ तिमीले के गर भन्दाखेरि चाहिँ तिमीले विश्वासको ढाललाई उठाऊ, जसद्वारा तिमीले के गर्छौ, शत्रुको सबै अग्निबाणहरूलाई निभाउन सक्ने हुनेछ। अग्निबाणलाई तिमी निभाउन सक्ने हुन्छ। जब तिम्रो विश्वासको ढाललाई उठाउँछौ, त्यसले अग्निबाण त हान्छै हान्छ। यो होइन कि त्यसले अग्निबाण हान्दैन, त्यसको त काम नै हो, त्यसले हानिरहन्छ। तर मेरो ढाल चाहिँ पक्का छ भने मलाई केही पनि फिक्री गर्नु पर्दैन। सो यो रोमी सिपाहीहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ लडाइँमा जानुभन्दा अगाडि उनीहरूले जहिले पनि उनीहरूको छालालाई तेल अनि पानीले भिजाउने गर्थ्यो है। अनि इभन उनीहरूले घरमा राख्दाखेरि पनि उनीहरूले त्यसरी नै राख्ने गर्थ्यो, किनभने त्यत्तिकै राख्यो भने चाहिँ छालाकोमा चाहिँ फुट्ने, ब्रिटल हुने क्षमता छ। सो यिनीहरूले यसरी राख्थ्यो। अनि यिनीहरूले यसरी राखेको कारणले गर्दाखेरि त्यो के हुन्थ्यो, उताबाट शत्रुले हान्ने बित्तिकै त्यो कार्ड चाहिँ के हुन्थ्यो, त्यो हान्ने बित्तिकै त्यो कार्ड चाहिँ रोकिन्थ्यो अनि त्यहाँभित्र भएको आगो पनि निभ्न पाउँथ्यो। यस्तै प्रकारले पावलले हामीलाई पनि त्यही कुरा भनेको छ। हामीले जब हामी आत्माको ढाललाई लिन्छौँ, त्यो ढाललाई लिँदै गर्दाखेरि चाहिँ शत्रुले आएको कारणलाई हामी निभाउन सक्छौँ। रोमी सिपाहीहरूको ढाल चाहिँ कस्तो हुन्थ्यो विश्वासको भन्दाखेरि चाहिँ उनीहरूको लडाइँको ढाल चाहिँ यस्तो हुन्थ्यो कि त्यो ढालमा चाहिँ मान्छे लुक्नु पनि सक्थ्यो, लुक्नु पनि सक्थ्यो त्यो ढाल चाहिँ। अन्त त बाइबलमा प्रभुलाई ढाल भनेको छ, प्रभुलाई चाहिँ हाम्रो ढाल, हाम्रो शरण स्थान पनि भनेको छ, प्रभुलाई चाहिँ थुप्रो कुराहरू भनेको छ। जब हामी प्रभुलाई हाम्रो जीवनमा यो एरियामा मौका दिन्छौँ, परमेश्वरले यो विश्वासको ढाललाई रक्षा गर्न सक्नुहुन्छ। इनफ्याक्ट परमेश्वरले हामीलाई सिकाउनु भएको छ कसरी रक्षा गर्नु भनिकन। अनि जब हामी यो कुरालाई बोल्छौँ, यो बोल्दै गरेको कुरा चाहिँ एक एकवटा हाम्रो जीवनमा पुरा हुन थाल्छ। जब यो कुरालाई विश्वास गर्छौँ, जब यो कुरामाथि हामी अगमबानी बोल्छौँ अनि हामी यसलाई विश्वास गर्छौँ, हाम्रो जीवनमा एक एकवटा कुरा चाहिँ परमेश्वरले पुरा गर्न सक्नुहुन्छ। आज म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो विश्वासको ढाल कस्तो छ? कस्तो छ तपाईँको विश्वासको ढाल? चाहिँ एकदमै सुक्खा छ, एकदमै सुक्खा छ, एकदमै त्यसमा चाहिँ एकदम अग्निबाण आउने बित्तिकै के त्यो जलिहाल्ने खालके छ? के हाम्रो विश्वासको ढाल चाहिँ एकदमै कमजोरी छ? हामी आफैले आफैलाई चेक गर्न जरुरी छ। यदि त्यो कमजोरी छ भने चाहिँ हामीले परमेश्वरको अगाडि आइकन हाम्रो विश्वासको ढाललाई फेरि हामीले बलियो तुल्याइ माग्न जरुरी छ। किनभने बाइबलले भन्छ धर्मीजन चाहिँ विश्वासद्वारा जिउनेछ। आउनुहोस् हामीहरू यस गरी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ, हामी प्रार्थना गर्छौँ यो विश्वासको ढालको लागि प्रभु, विश्वासको लागि। हे पवित्र आत्मा प्रभु, हाम्रो विरुद्धमा शैतानले पठाएको हरेक अग्निबाणलाई निभाउन सक्ने हौ भनिकन प्रभु तपाईँको वचनले भन्दछ। लर्ड प्रभु, अब साँच्चै नै यो दिनहरूमा जसरी यो स्पिरिचुअल वारफेयरलाई हामी देख्दैछौँ, यो स्पिरिचुअल वारफेयरलाई हामी देख्दै गर्दाखेरि प्रभु आज जति पनि बाणहरू शैतानले पठाइरहेको छ त्यसलाई निभाउन सक्ने प्रभु त्यो विश्वासको ढाल हरेकको जीवनमा भएको होस्। जसरी विश्वासको ढालले शिरदेखि लिएर पैतालासम्म मानिसहरूलाई ढाप्दथे अनि प्रभु साँच्चै नै उनीहरू त्यो ढाललाई बोकिकन उनीहरू लडाइँलाई जित्न सक्थ्यो प्रभु, त्यस्तै प्रकारले हाम्रो पनि त्यो ढाललाई प्रभु हामी बोकिकन हाम्रो लडाइँलाई हामी जित्न सकौँ। तपाईँले हामीलाई सिकाइराख्नु भएको छ। यति बेला धेरैजनाको विश्वासहरू धरखरिरहेको छ। प्रिय पवित्र आत्मा, म प्रार्थना गर्छु उनीहरूको धरखरिँदै गरेको विश्वासमा नयाँ शक्ति अनि नयाँ सामर्थ्य आएको होस् प्रभु, र तपाईँलाई महिमा भएको होस्। म यो प्रार्थना गर्छु प्रभु, जतिजनाको विश्वास कमजोर भइरहेको छ अब त्यो विश्वास चाहिँ बलियो हुन सकोस् र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। सबैजनालाई जय मसीह। तपाईँहरू कस्तो हुनुहुन्छ? म आशा गर्छु तपाईँहरू ठिकै हुनुहुन्छ भनिकन। धन्यवाद तपाईँ हामीसँग जोडिराख्नु भएको लागि अनि तपाईँको फिडब्याकको लागि धन्यवाद, तपाईँहरूले गरिदिइराख्नु भएको प्रार्थनाको लागि धन्यवाद। तपाईँले हामीलाई भनिराख्नु भएको छ, हामी प्रार्थना गरिरहेका छौँ। साँच्चै नै तपाईँहरूले प्रार्थना गर्नुभएको फलस्वरूप आज यो हामीले यो एपिसोड्सहरूलाई सुट गर्न सकिरहेका छौँ। अनि जब पनि हामीले स्पिरिचुअल वारफेयरलाई हामीले सुट गर्छौँ अनि जब पनि हामीले यस्तो किसिमको आत्मिक रहस्य भएको कुराहरूलाई जब खोल्न थाल्छौँ, हामीले धेरैपल्ट लडाइँलाई अनुभव गर्छौँ अनि हाम्रो लागि पनि त्यो चुनौतीपूर्ण हुन्छ। तर तपाईँहरूले हाम्रो लागि सधैँ प्रार्थना गरिराख्नु भएको छ अनि हाम्रो लागि अझै प्रार्थना गरिदिनुहोस्, जसमा कि हामी यो सत्यतालाई चाहिँ नडराइकन साहसको साथमा हामी भन्न सकौँ। टेक्निकल कुराहरू पनि छ यहाँ, अनि यसको लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि हाम्रो जति पनि हामीले यो सुटिङ गर्दै गर्दाखेरि धेरैपल्ट हामी जति पनि टेक्नोलोजी एडभान्स हुँदै जान्छ त्यति नै हामीलाई नयाँ इक्विपमेन्ट्सहरू, हामीलाई नयाँ कुराहरू चाहिँदै जान्छ। सो एउटै क्यामेरामा एउटै इक्विपमेन्टमा हामी बस्न सक्दैनौँ, हामीले अपग्रेड गर्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो अपग्रेड यो जुन चाहिँ मिडिया छ एउटा महँगो कुरा भएको कारणले गर्दाखेरि हामीलाई अपग्रेड गर्नु पनि कोही कोही बेला चुनौतीपूर्ण हुन्छ। हामीलाई तपाईँहरूको प्रार्थनाको आवश्यकता छ। तपाईँहरूले एकदमै हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, जसमा कि हामी यो अझै क्वालिटी प्रोग्राम, अझै क्वालिटी भिडियोजहरूलाई हामी अपलोड गर्न सकौँ र त्यो गर्दै गर्दाखेरि हामीले त्यसलाई छिट्टो छिट्टो सुट गर्न सक्ने अनि छिट्टो त्यसलाई हामीले अपलोड गर्न सक्ने टेक्नोलोजी हामीसँग छ भने हामी अझै राम्रोसँगले अझै छिट्टो प्रकारले गर्न सक्छौँ र तपाईँहरूको प्रार्थनाको हामीलाई आवश्यकता छ। सो विशेष गरिकन हामीले स्पिरिचुअल वारफेयरलाई सिकिरहेका छौँ। आत्मिकी लडन्त के हो भन्ने कुरालाई हामीले सिकिरहेका छौँ। अनि सुरुदेखि नै एउटा कुरालाई भनिरहेको छौँ हामीले, हाम्रो 5 किसिमको शत्रु छ, हाम्रो 5 किसिमको हात हतियार कवच छ अनि 5 किसिमको हतियारहरू छ। अनि 5 किसिमको शत्रु चाहिँ के के हो भन्दाखेरि चाहिँ पहिला चाहिँ शासक अनि अख्तियार अनि आकाशको शक्ति, वर्तमान अन्धकार अनि दुष्टको शक्ति, आकाशमा भएको दुष्टको शक्ति, वर्तमान शक्ति। यो शक्तिहरूको विरुद्धमा चाहिँ हाम्रो लडाइँ छ अनि हामी लडाइँलाई लडिरहेका छौँ। अनि हामीले सिक्दैछौँ हाम्रो 5वटा शत्रु छ भने हाम्रो 5वटा आर्मर पनि छ अथवा हाम्रो कवचहरू पनि छ, जो चाहिँ सत्यताको पटुका, धार्मिकताको छातीपाता, सुसमाचारको तयारीको जुत्ता, विश्वासको ढाल अनि मुक्तिको टोप। अनि त्यस्तै प्रकारले हामीसँग 5 किसिमको हात हतियार पनि छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि वचनको तरवार, अनि हर समय गरिने प्रार्थना, आत्मामा गरिने प्रार्थना, अनि हर प्रार्थना, अनि सन्तहरूको लागि गरिने प्रार्थना। सो यो 5 किसिमको हतियार पनि छ। सो हामी कोही कोही बेला लडाइँमा त्यतिकै जान्छौँ, तर लडाइँको एउटा ठुलो रणनीति चाहिँ के हो भने हामीले लडाइँमा आफैलाई हामी को हौँ भनेर चिन्यौँ भने चाहिँ हामीले आधी लडाइँलाई जित्छौँ। तर जब हामीले हाम्रो शत्रु को हो भनेर चिन्छौँ तब चाहिँ हामी पुरा लडाइँलाई जित्छौँ। आफैलाई मात्रै चिन्दाखेरि चाहिँ हामी 50% अफ the battle, आधी ब्याटल जित्छौँ जीवनमा, तर आधी चाहिँ हार्छौँ। तर शत्रुलाई चिन्यौँ भने चाहिँ हामी सत्तै नै हामी के गर्छौँ, सबै ब्याटल्सहरू जित्छौँ। सो यहाँ चाहिँ हामीले त्यसको रणनीति कस्तो छ, त्यसले कसरी चाल गर्छ, त्यसले कसरी कार्य गर्छ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। अनि यो जति पनि यो यो शासकहरू छ, यो शासकहरू यो जति पनि पाँच किसिमको यसको पञ्चदलीय यसको पनि सरकार छ। अनि यो सरकारलाई हामीले जब बुझ्छौँ अनि त्यसको विपरीत हामी लडाइँ लड्न थाल्छौँ, त्यही प्रकारले जसरी त्यसले हामीलाई एट्याक गर्छ त्यसरी नै हामी पनि त्यसमाथि एट्याक गर्न सिक्यौँ भने चाहिँ हाम्रो टाइम, हाम्रो इनर्जी, हाम्रो समय, हाम्रो बल, हाम्रो भएको स्रोताहरू चाहिँ एकदमै सुरक्षित रहन्छ अनि हामीले अझै शक्तिशाली साथमा लडाइँ गर्न सक्छौँ। धेरैपल्ट हामी लडाइँ गर्नु नजान्दाखेरि चाहिँ हाम्रो थुप्रो समय बर्बाद हुन्छ, थुप्रो मानिसहरू मर्छ अनि थुप्रो थुप्रो हाम्रो भएको स्रोत पनि सकिएर जान्छ। तर जब हामी लडाइँ गर्न सिक्छौँ त्यति बेला चाहिँ हामी लडाइँलाई बुझ्छौँ अनि लडाइँ गर्न सिक्दछौँ, त्यति बेला चाहिँ हामी सजिलैसँगले हाम्रो लडाइँलाई लड्छौँ। अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो जुन वर्तमान अन्धकार छ अनि त्यो अन्धकारबाट चाहिँ परमेश्वरको वचनले भन्छ कि परमेश्वरले चाहिँ हामीलाई त्यो अन्धकारबाट बोलाउनु भएको छ। अनि त्यो अन्धकारले चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ रुल गरिरहेको छ। अनि त्यसलाई चाहिँ त्यसले चाहिँ केलाई एट्याक गर्छ भन्दाखेरि चाहिँ त्यसले जहिले पनि विश्वासलाई एट्याक गर्छ। सो हामीले के हेरिरहेको छौँ भन्दाखेरि त्यसको एकदमै स्ट्राटेजिक प्लानिङ छ। त्यसले जतासुकै ऱ्यान्डमली ह्यापहाजार्डली कहिले पनि एट्याक गर्दैन, तर त्यसले पनि एट्याक गर्ने एउटा नीति बनाएको छ, त्यसको पनि एउटा योजना छ अनि एकदमै संयोजित ढङ्गमा त्यसले हामीसँग एट्याक गर्छ। सो यो वर्तमान अन्धकारले चाहिँ के गर्छ भने मान्छेको विश्वासलाई एट्याक गरिरहेको छ। विश्वासको बारेमा तपाईँले अगाडिको एपिसोडमा हेर्नुभयो अनि यो जति पनि एक्सप्लेनेसन्स दिँदैछ तपाईँलाई यहाँ, यो सबै एक्सप्लेनेसन चाहिँ यो आत्मिकी लडाइँको पर्सपेक्टिभबाट दिएको यो एक्सप्लेनेसन हो। त्यसले गर्दाखेरि तपाईँले यो हेर्दै गर्दाखेरि तपाईँले एउटा एपिसोडलाई मिस गर्नुभयो भने के हुन्छ भने तपाईँले कुरा बुझ्नु तपाईँलाई गाह्रो हुन्छ। कोही कोही बेला हामीलाई के हुन्छ भने मलाई थाहा छ भनिकन हामी हेर्दैनौँ, तर हामीले त्यो थाहा भएको कुरालाई हामीले नगरेको कारणले गर्दाखेरि नै हामी हार्छौँ। त्यसले गर्दा म तपाईँलाई एन्करेज गर्छु, तपाईँ यसलाई सिरियली हेर्नुहोस्। यो अहिले चल्दै गरेको एपिसोड चाहिँ 18th episode हो। आज तपाईँ अचानक यो एपिसोडसँग जोडिनु भएको छ भने यहाँभन्दा अगाडि हामीले 17वटा एपिसोड पनि अलरेडी रेकर्ड गरिसकेको छ र त्यो अपलोड भइसकेको छ। तपाईँले journey with the living word भनेर जोसुवा हिमालयसको journey with the living word भन्ने प्लेलिस्टमा हेर्नुभयो भने तपाईँले पाइहाल्नुहुन्छ। अनि त्यसमा तपाईँले स्पिरिचुअल वारफेयरको हेडिङमा तपाईँले 1 2 3 4 गर्दै विभिन्न एपिसोडहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। सो फेथ, यो वर्तमान अन्धकारले चाहिँ हाम्रो विश्वासलाई एट्याक गर्छ, विश्वासलाई। अनि त्यो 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 संसारमा जति पनि कुराहरू भइरहेको छ आजको दिनमा हामीले काउन्टरफिट स्पिरिट्सहरूलाई देखिरहेको छौँ। अनि प्रभुले भन्नुभएको छ कि अन्तको दिनमा चाहिँ त्यो सबै कुराहरू हुन्छ। अनि त्यसले चाहिँ यति साह्रो आश्चर्य काम गर्छ, त्यसले चाहिँ मतलब इभन स्वर्गबाट आगो झार्नेसम्मको मिराकल पनि गर्न सक्छ, मिराकल गर्न सक्छ, त्यसले हिलिङ गर्न सक्छ, त्यसले थुप्रो कुराहरू गर्न सक्छ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरूको विश्वासको ढाललाई चाहिँ त्यसले के गरिदिन्छ, खोसाइदिन्छ। अथवा त्यसले के गर्छ भन्दाखेरि चाहिँ विश्वासको ढालले चाहिँ केलाई रोक्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ अग्निबाणलाई रोक्छ। त्यो विश्वासको ढाल चाहिँ त्यो जुन चाहिँ ढाल चाहिँ ठुलो साइजको छ त्यो चाहिँ पर्सनल कम्ब्याटको लागि होइन, त्यो चाहिँ 1 to 1 combat होइन। बाइबलमा भनेको छ एउटा चाहिँ सिल्ड भनेको छ, एउटा चाहिँ बक्लर भनेको छ। ठुलो ढाल र सानो ढाल। ठुलो ढाल चाहिँ कति बेला बोक्छ लडाइँमा जाँदाखेरि भन्दाखेरि चाहिँ जब परबाट कुनै किसिमको ढुङ्गा, कुनै किसिमको काँड, कुनै किसिमको अग्निबाण आउँछ, त्यसलाई चाहिँ जहिले पनि विश्वासको ढालले रोक्छ। त्यसले चाहिँ डल्लै शरीरलाई माथिदेखि तलसम्म नै छेल्नु सक्छ। अनि यो विश्वासको ढाल एउटासँग अर्कोको जोडिँदाखेरि चाहिँ ढाल मात्रै नभएर चाहिँ यो चाहिँ पर्खाल बनिन्थ्यो। अनि त्यो उनीहरू मार्च गर्दै गर्दाखेरि उनीहरूको लडाइँमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ कस्तो देखिन्थ्यो भने एउटा पर्खाल नै अगाडि सर्दै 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 आएको देख्थ्यो। सो त्यसरी आक्रमण गर्थ्यो। अनि तर उतापट्टिबाट शत्रुले पनि के गर्छ, त्यो विश्वासको ढाललाई चाहिँ रोक्नुको लागि चाहिँ त्यसले अग्निबाणहरू त्यसले हान्ने गर्छ। अनि त्यो अग्निबाण चाहिँ त्यसको टुप्पोमा चाहिँ एकदमै बाइबलले त्यसलाई फायरी डार्ट भनेको छ। त्यसको टुप्पा, त्यो बाणको टुप्पोमा चाहिँ आगो बालेको हुन्थ्यो। अनि त्यसलाई चाहिँ जब तन्काएर त्यसलाई दाग्थ्यो, त्यो ढाल चाहिँ यदि त्यो ढाल चाहिँ छालाको बनिएको हुन्थ्यो त्यो समयमा, त्यो ढाल चाहिँ एकदमै सुक्खा छ, त्यो ड्राई छ भने चाहिँ के हुन्थ्यो भने त्यो काँडले त्यो ढाललाई जलाइदिन्थ्यो, आगो लाग्थ्यो।
अनि केही समय बाद चाहिँ त्यो आगो लगेर जलेर नष्ट हुन्थ्यो। सो त्यो पर्खालबाट एउटा व्यक्ति हट्नु नै त्यो पर्खालको एउटा हिस्सा हट्नु हुन्थ्यो। सो त्यसरी यिनीहरूले शत्रुले लडाइँ गर्थ्यो। सो त्यसले गर्दाखेरि यो एउटा सिपाहीले लडाइँमा जानुभन्दा अगाडि जहिले पनि उसले आफ्नो ढाललाई चाहिँ लडाइँमा जानुभन्दा अगाडि उसले आफ्नो ढाललाई पानीमा चोपेर अनि त्यसलाई तेलले एकदमै तेलले मसाज, त्यसलाई एकदमै तेल दलेर त्यसलाई सुकाउने गर्थे। सो that जब पनि अग्निबाण आउँथ्यो, आगो बल्दै गरेको बाण, त्यो आगो बल्दै गरेको बाण चाहिँ जब ढालमा आएर ठोकिन्थ्यो तब त्यो ढालले चाहिँ के गरिदिन्थ्यो, त्यो आगोलाई निभाउन सक्थ्यो हुन्थ्यो। अन्त बाइबलले भनेको छ इफिसी 6 अध्यायमा, तिमीहरूले त्यो शैतानको सबै अग्निबाणलाई निभाउन सक्ने हो, विश्वासको ढाल उठाऊ र शैतानको सबै अग्निबाणलाई निभाउन सक्ने हो भनिकन। सो यो यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँलाई मैले अगाडिबाट पनि सेयर गरेको थिएँ। यसलाई चाहिँ हामी के देखाउँछ, त्यो पानी र तेलले चाहिँ पवित्र आत्माको अभिषेकलाई देखाउँछ। पानीले पनि पवित्र आत्मालाई देखाउनुहुन्छ भने तेलले पनि अभिषेक, तेलले अभिषेक देखाउँछ। जब पनि हाम्रो विश्वासलाई चाहिँ हामीले प्रभुको तेलले अभिषेक गरेको हुन्छ, त्यो चाहिँ अब हामीले घरमा खाना पकाउने तेल या ओलिभ ओइलको कुरा गरेको होइन। धेरैजना मान्छेले चाहिँ अभिषेक भन्ने बित्तिकै त्यतिसम्म मात्रै सीमित हुन्छ, तर वास्तवमा चाहिँ त्यो चाहिँ के हो, एउटा देखिने एउटा जस्ट एउटा पोइन्ट अफ कन्ट्याक्ट मात्रै हो, प्रकटीकरण मात्रै हो। त्यो तेलले निको पारेको होइन, तेलले जाति बनाएको होइन, तर त्यो तेलभित्र जुन अभिषेकलाई बोलिएको छ, जुन अभिषेक चाहिँ स्वयं यीशु ख्रिस्ट हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि चङ्गाइ भएको हो। अनि यो विश्वासको ढाललाई जब उठाउँथ्यो, त्यो उठाउने बित्तिकै त्यो अग्निबाणहरू आएको अग्निबाण चाहिँ त्यति बेला नै निप्थ्यो त्योसँग ठोकिकन। अनि उनीहरूले के गर्थ्यो, उनीहरूले आफ्नो लडाइँलाई अगाडि मार्च गर्न सक्थ्यो, अगाडि बढाएर लान सक्थ्यो। त्यस्तै प्रकारले तपाईँ अनि मेरो विश्वासलाई पनि आजको दिनमा यो अन्धकारको शक्तिले, वर्तमान अन्धकारले चाहिँ के गर्छ, अट्याक गर्छ, अट्याक गर्छ। अनि यो अट्याक चाहिँ धेरैपल्ट यो आक्रमण चाहिँ हामीलाई आक्रमण जस्तो लाग्दैन, किनभने यो चाहिँ एउटा एकदमै देखिने डरलाग्दो के भन्नु बम, बर्छा र भालाको रूपमा आउँदैन, तर त्यसको त्यो हतियार पनि के छ, अदृश्य छ, नदेखिने छ। तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ उच्च विचार ल्याउँछ, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पना, जसलाई हामी दोस्रो कोरिन्थी 10:4 अनि 5 पदमा हामीले हेऱ्यौँ भने परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने हरेक उच्च कल्पनालाई चाहिँ हामी खण्डन गर्छौँ भनिकन जसरी भनिएको छ, पावलले त्यो कोरिन्थीको मण्डलीले लेखेको छ, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरू धेरैपल्ट हाम्रो जीवनमा आउँछ। अनि जबसम्म यसलाई हामी डिल गर्दैनौँ, हामीले यसलाई डिल गरेनौँ, हामीले यसलाई आउन दिइरह्यो भने चाहिँ त्यो मान्छेलाई थाहा नपाइकन उसको विश्वास चाहिँ डरमा परिणत भएको हुन्छ। हेर्नुहोस् है, विश्वासको विपरीत चाहिँ के हो भन्दाखेरि डर हो। विश्वासको विपरीत अविश्वास होइन, अविश्वास नै हो, तर अविश्वास आउनुभन्दा पहिला चाहिँ के आउँछ, डर आउँछ। सो जब हाम्रो जीवनमा प्रभुलाई हामीले विश्वास गरिरहेको हुन्छ, हाम्रो विश्वासको ढाल चाहिँ एकदमै बलियो भइरहेको हुन्छ। तर जब हाम्रो जीवनमा हामीले अग्निबाणले, शैतानले हानेको अग्निबाणलाई हामीले यदि त्यो ढाललाई त्यत्तिकै सुक्खा ढालले रोक्ने कोसिस गर्छौँ भने चाहिँ त्यसको त्यो अग्निबाण चाहिँ त्यो ढालमाथि प्रबल हुन्छ। अनि के हुन्छ, त्यसले चाहिँ त्यो ढाललाई जलाइदिन्छ। तर यदि हामीले हाम्रो ढाललाई चाहिँ पवित्र आत्माको तेल र पवित्र आत्माको पानीले अभिषेक गरेका छौँ भने चाहिँ हाम्रो विश्वासको ढाल चाहिँ जहिले पनि जस्तो स्थितिमा पनि खडा हुन सक्छ। अनि त्यसले गर्दाखेरि हामीलाई विश्वास गर्नको लागि पनि हामीलाई पवित्र आत्मा चाहिन्छ। अहिले मैले तपाईँलाई वचन सिकाउँदैछु, यो वचन बुझ्नको लागि पनि पवित्र आत्मा चाहिन्छ। पवित्र आत्मा बिना हामीले विश्वास गर्न सक्दैनौँ अथवा हामीले वचन पनि बुझ्न सक्दैनौँ। सो यो बाइबलले चाहिँ हामीलाई भन्दैछ, तिमीले चाहिँ के गर, विश्वासको ढाललाई उठाऊ। किनभने वर्तमान अन्धकारमा के भइरहेको छ भन्दाखेरि कतिजना मान्छे, मैले अस्ति एक दुईवटा भिडियो हेर्दै थिएँ युट्युबमा, कतिजना मान्छे आकाशमा उडिरहेको छ प्रचार गर्दा गर्दै, अनि त्यो मान्छेले भन्दैछ म येशू हो। अब त्यो मान्छे स्टेजमा उड्नु पनि सक्छ, त्यो मान्छे पानीमा हिँड्नु पनि सक्छ, त्यो मान्छेको लाइफबाट मिराकल पनि हुँदैछ, त्यो मान्छेको जीवनमा ठुल्ठुलो घटनाहरू पनि घट्दैछ। अनि मान्छेहरूले उसको बारेमा के भन्नु छ भनेर मैले हेरिरहेको थिएँ। अनि साँच्चै नै मान्छेहरूले भन्दै थिए, साँच्चै नै यो मान्छे त मानिस होइन, तर ऊ चाहिँ के हो, देव हो, ऊ चाहिँ परमेश्वर हो, ऊ चाहिँ येशू ख्रिस्ट हो भनिकन मान्छेले उसलाई पो बुझ्ने काम गरिरहेको छ। अब यो कुरा चाहिँ हाम्रो दिनमा हामी देख्दैछौँ। हाम्रो दिनमा अनि प्रभुलाई विश्वास नगर्नेहरू, टुनामुना मन्त्रतन्त्र गर्नेहरूले पनि के गर्दैछ, उनीहरूले पनि विभिन्न किसिमको आश्चर्य कामहरू गरिरहेको छ। अनि त्यो कुरालाई यदि हामीले प्रभुको वचनलाई हामीले विश्वास गर्न जानेका छैनौँ, हाम्रो विश्वास चाहिँ यीशु ख्रिस्टमा अडिएको छैन, मुक्तिको कर्ता यीशुलाई नहेरिकन हामी बसेका छौँ भने चाहिँ के हुन्छ भने त्यो विश्वास चाहिँ ढलफलाउन सक्छ।
अब हिब्रू 11 अध्याय र हिब्रू 12 अध्याय मलाई साह्रै मनपर्छ। किन भन्दाखेरि मेरो मनपर्ने थुप्रै कारणहरूमध्ये एउटा कारण चाहिँ के हो भने हिब्रू 11 अध्यायमा चाहिँ विश्वासको नायकीहरूको कुरा गरेको छ। त्यहाँ चाहिँ अब्राहमको कुरा गरेको छ, त्यहाँ मोसाको कुरा गरेको छ, त्यहाँ दाउदको कुरा गरेको छ, त्यहाँ विभिन्न अरू अरू व्यक्तिहरूको कुरा गरेको छ। तर हिब्रू 12 अध्यायमा आउने बित्तिकै 12 को 2 अनि 3 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ के भनेको छ भने तिम्रो विश्वासको उत्तम दौडलाई दौड, किनभने तिमी चाहिँ के भएको छौ, गवाईको मेघले घेरिएको छ। यस कारणले गर्दाखेरि चाहिँ तिमीले माथि 11 अध्यायमा भएको विश्वासको नायकीहरूलाई हेर भनेको छैन, तर त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ विश्वासको कर्ता येशूलाई हेर भनेको छ। सो विश्वास चाहिँ, मेरो विश्वास चाहिँ संसारको नायकीहरूबाट आउनु हुँदैन। संसारको ग्रेट लिडर्सहरूले मलाई राम्रो गुड इन्फ्लुएन्स दिन सक्छ, तर यदि मेरो फेथ चाहिँ, मेरो विश्वास चाहिँ उनीहरूबाट आउँछ भने चाहिँ के हुन्छ, त्यो विश्वास चाहिँ फेल भएर जान्छ। किनभने विश्वासको कर्ता नै येशू ख्रिस्ट हुनुहुन्छ। यदि हामी ओरिजिनल कर्ताकोमा नगएर चाहिँ हामी डुप्लिकेट ठाउँमा गयो भने चाहिँ डुप्लिकेट ठाउँबाट चाहिँ जहिले पनि डुप्लिकेट कुराहरू मात्रै पाउँछ। सो हाम्रो विश्वासमा पनि हामी अगाडि बढ्दै गर्दाखेरि हामीले यो कुरा जान्न अति नै अनिवार्य छ, अति नै जरुरी छ। किनभने जब हामी यो कुरालाई जान्दछौँ त्यति बेला चाहिँ हामी लडाइँलाई पनि लड्न सक्छौँ। सो मैले अघि तपाईँलाई भनेको थिएँ त्यो विश्वासको कुरा, अनि त्यो विश्वास चाहिँ के छ भन्दाखेरि चाहिँ अब मैले प्रभुमाथि राखेको विश्वास, यो विश्वासको ढाल चाहिँ प्रभुदेखि सुरु भएको छ भने चाहिँ जस्तै परिस्थितिमा पनि म के हुन्छु, अडिन सक्छु, जस्तै परिस्थितिमा पनि म सफल हुन सक्छु। तर यदि मेरो विश्वास चाहिँ संसारमाथि निर्भर छ, संसारको कुराहरूमा छ भने चाहिँ सानो एउटा विश्वासको चुनौती आउने बित्तिकै मेरो विश्वास ढलपलाउन थाल्छ। अनि यहाँ पावलले भन्दैछ कि विश्वासको ढाललाई उठाउनु पर्ने हुन्छ। हामीले जब विश्वासको ढाललाई उठाउँछौँ त्यति बेला हामी लडाइँलाई जित्छौँ। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु बाइबलबाट। शत्रुले चाहिँ जहिले पनि परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना मात्रै ल्याउँछ त्यसले। अनि त्यो उच्च कल्पनालाई जब हामी पत्याउँछौँ, हाम्रो जीवनको विश्वासको ढाल होइन, तर हाम्रो जीवनमा चाहिँ शङ्काको ढाल आउँछ। अनि हामी के गर्छौँ, लुक्न थाल्छौँ। अब एक दिन जब इजरायलीहरू अनि पलिस्तीहरू लडाइँ गर्नको लागि एउटा बेसीमा जम्मा भएका थिए, त्यति बेला पलिस्तीहरूको वीरहरूबाट एउटा महावीर आयो। अनि त्यो मान्छेको नाम चाहिँ गोलियत थियो। अनि गोलियतले आइकन भन्यो, तिमीहरू हामीसँग लडाइँ गर्नु किन आउँछौ र? एउटा काम गरौँ, तिमीहरूकोबाट एउटा वीर पुरुष पठाऊ अनि हाम्रोपट्टिबाट म आउँछु। अनि लडाइँमा जसले जित्छ त्यही नै हामी दुईजना लडौँ र हामी लड्दाखेरि कसले जित्छ त्यही नै विजय हुन्छ भनिकन गोलियतले त्यो टर्मलाई फिक्स गरेको थियो। अनि 40 दिनसम्म गोलियतले के गरिरह्यो भन्दाखेरि चाहिँ उसले 40 दिनसम्म चाहिँ धमास दिइरह्यो। 40 दिनसम्म उसले उठेर भन्थ्यो अगाडि, तिमीहरू मसँग लड्नु आउने कोही छ, कोही छ भन्ने कुरालाई भन्थ्यो। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ इजरायलीहरूले चाहिँ तलबाट एउटा गीत गाउँदै गरेको हुन्थ्यो। त्यो गीतको अर्थ शब्द चाहिँ कस्तो थियो भने गोलियतको यति हजार सेकेलको उसको ढाल, यति हजार सेकेलको उसको झिलम, उसको भालाको बिट त एकदमै त्यो बुन्नेको जस्तै, बुन्नेको बिट जत्रै ठुलो छ, यस्तो ठुलो छ, यस्तो माइटी छ, 10 फुटको मान्छे छ, गीत गाइरहेको थियो। अनि गोलियतले सधैँ आउँथ्यो अनि धमास दिन्थ्यो। अनि के भन्थ्यो भन्दाखेरि चाहिँ, मसँग लड्ने कोही पनि छैन तिमीहरूकोमा वीर, आज म तिमीहरूको परमेश्वरलाई चाहिँ के गर्छु, म श्रापित बन्नु छु, तिमीहरूको श्राप परमेश्वरको नाउँ चाहिँ श्रापित भएको छ भनेर भन्थ्यो। अनि इजरायलीहरू चाहिँ के गर्थ्यो, डरले घुरुरु उनीहरू गइकन गोलियतलाई देख्ने बित्तिकै लुक्थ्यो। अनि यो चाहिँ 40 दिनसम्म चलिरहेको थियो, एक दिनको घटना थिएन, दुई दिनको घटना थिएन, 40 दिनसम्म यो घटना घटिरहेको थियो। तर 40 दिन जब पुग्यो, 40 दिन सिद्धियो, 40 दिन सक्ने बित्तिकै त्यहाँ हामी को देख्छौँ भन्दाखेरि चाहिँ गोलियतलाई अचानक हामी सिनमा आएको देख्छौँ। अनि गोलियत चाहिँ कस्तो थियो, गोलियत दाउदलाई सिनमा आएको देख्छौँ, मलाई माफ गर्नुहोस् मैले गोलियत भनेछु, दाउदलाई सिनमा आएको देख्छौँ। अनि दाउद चाहिँ आफ्नो दाजुहरूलाई चिउरा पुऱ्याउनु गएको थियो उसको बुवाले भनिकन। अनि सहर्षपति अथवा साउल राजालाई पनि उसले पनिरलाई लिएर आएको थियो। अनि दाजुहरू ठिकै छ कि छैन भनिकन खबर लिनलाई आएको थियो। अनि जसै ऊ खबर लिनलाई आयो त्यति बेला के भनेको छ भन्दाखेरि चाहिँ उसले त्यो गोलियतलाई कराउँदै गरेको सुन्यो, प्रभुको नाउँलाई धिक्कार्दै गएको। त्यति बेला राइट अब at the spur of move त्यो मुभमेन्टमा आयो। अनि त्यो मान्छे चाहिँ कराउँदै थियो, प्रभुको नाउँलाई धिक्कार्दै थियो, इत्यादि इत्यादि कुरा भन्दै थियो। अनि त्यति बेला दाउदले आएर भन्छ, को हो यो बेखत्ने, मलाई मजा लाग्छ दाउदले त्यो भनेको, किनभने दाउदलाई थाहा थियो यदि शत्रुलाई हराउनु हो भने चाहिँ तिमीले ठिकसँगले बोल्न जरुरी पनि छ। यदि तिम्रो विश्वासको ढाललाई तिमीले कायम राख्नु हो भने चाहिँ तिमीले शत्रुलाई चिन्नु जरुरी छ। सो उसले नि अघि सबै इजरायलीहरूले चाहिँ यो मान्छेको लुगा यति हजार सेकेलको, यो मान्छेको तरवार यस्तो, यो मान्छेको टोप यस्तो, यो मान्छेको भाला यत्रो भन्ने गीत गाइराखेको बेलामा त्यति बेला दाउदले चाहिँ भन्दैछ, आएर सोध्दैछ, को हो यो व्यक्ति, को चाहिँ हो यो व्यक्ति? परमेश्वरको, इजरायलका परमेश्वरको जिउँदो नाउँलाई धिक्कार्ने यो बेखत्ने चाहिँ को हो? सो दाउदले के गर्यो भने गोलियतको स्ट्यान्डर्डलाई चाहिँ उसले घटाइदियो ती नै। जब गोलियतलाई दाउदले त्यो भन्न थाल्यो नि, त्यो सुन्ने बित्तिकै गोलियतलाई हेर्ने पर्सपेक्टिभ पनि मलाई लाग्छ मानिसहरूको बदलियो। किनभने अघिसम्म चाहिँ उसलाई माइटी गोलियत भनेर चिन्थ्यो, तर अब चाहिँ के भनेर चिन्नु थाल्यो, यो बेखत्ने गोलियत भनिकन। अनि त्यसको बादमा जब दाउद लडाइँ गर्नुलाई गएको छ, अब त्यहाँ बिचमा थुप्रो कुराहरू छ, तर जब ऊ लडाइँ गर्नलाई गयो, लडाइँ गर्नुलाई जाँदाखेरि गोलियतकोमा जब ऊ गयो, गोलियतले उसलाई के भनेको छ? गोलियतले त्यो दाउदलाई देखिकन के भन्यो, तँलाई म मार्छु, तँलाई म चराहरूलाई खुवाउँछु भनिकन परमेश्वरको नाउँलाई धिक्कार्न थाल्यो भनेको छ, सराप्न थाल्यो। तर त्यति बेला दाउदले भनेको छ, तैँले जुन परमेश्वरको नाउँलाई सरापेको छस् आज, त्यही परमप्रभुको नाउँमा म आएको छु। सो दाउदलाई थाहा थियो ऊ कसरी जानुपर्ने, दाउदलाई थाहा थियो कि उसको विश्वासको ढाललाई उसले कसरी कायम राख्नुपर्ने। धेरैपल्ट दुष्टले चाहिँ हाम्रो जीवनमा हाम्रो विश्वासलाई भताभुङ्ग पार्नको लागि थुप्रो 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 कुराहरू भन्छ, थुप्रो कुरा भन्छ। अनि हामीलाई के विश्वास दिलाउँछ भन्दाखेरि चाहिँ तेरो परमेश्वरले केही पनि गर्न सक्दैन, तेरो जीवनको केही पनि आशा छैन। इभन अहिले म यो भन्दै गर्दाखेरि तपाईँ कतिजना यस्तो व्यक्तिलाई देख्दैछु जो तपाईँ यति बेला रोगसँग जुझिराख्नु भएको छ, तपाईँलाई डक्टरले यसरी भनेको छ, अब तिमीसँग बाँच्नुलाई समय छैन, तिमीसँग बाँच्नुलाई थोरै आयु छ, तिम्रो जीवनलाई मिलाऊ, तिम्रो परिवारसँग गएर बस, तिम्रो छोराछोरीसँग बात मार भन्ने रिपोर्ट तपाईँले सुन्नुभएको बेसी भएको छैन। तर आज तपाईँ कसो कसो गर्दाखेरि यो एपिसोडमा बस्नुभयो। गोलियतले चाहिँ जहिले पनि त्यसै भन्छ, गोलियतले चाहिँ जहिले पनि त्यसै नै भन्छ। त्यो डक्टर चाहिँ गोलियत हो भनेको होइन मैले, फेरि तपाईँले मलाई उल्टा नबुझ्नु होला। तर गोलियतले चाहिँ जहिले पनि तपाईँसँग निराशापनको कुरा गर्छ, जहिले पनि तपाईँको अगाडिको समस्या चाहिँ तपाईँले जित्नु नसक्ने समस्या भनिकन तपाईँको अगाडि पोर्ट्रे गर्छ। तर आज म के भन्न चाहन्छु भने जस्तै तपाईँ यो एपिसोडलाई हेर्दै हुनुहुन्छ, यो एपिसोडलाई हेर्दै गर्दाखेरि अहिले म तपाईँको लागि प्रार्थना गर्छु। अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि आज गोलियतको शब्दहरू तपाईँको जीवनबाट त्यसलाई म काट्न माग्छु, त्यसलाई म हटाउन माग्छु। गोलियतले भनेको कुरालाई तपाईँले विश्वास नगर्नुहोस्। गोलियत चाहिँ अल्गो थियो, गोलियत भयङ्कर थियो, सबैतिरबाट त्यो ढालले त्यो सबै झिलमले छेलिएको थियो। तर जब गोलियतसँग लडाइँ गर्नलाई दाउद आए, दाउदले के भनेको छ भने, तैँले जुन परमेश्वरको नाउँलाई धिकारेको छस्, म चाहिँ त्यही परमेश्वरको नाउँमा आएको छु। तँ चाहिँ मसँग लड्नुलाई भालाले लिएर आएको छस्, तँ चाहिँ मसँग लड्नुलाई बर्छालाई लिएर आएको छस्, तँ चाहिँ मसँग लड्नुलाई विभिन्न कुरा तेरो अङ्गरक्षकहरूलाई लिएर आएको छस्, तर म चाहिँ तैँले धम्काएका इजरायलका जिउँदो परमप्रभुको नाउँमा आएको छु। अनि परमप्रभुको नाउँ चाहिँ नाउँहरूमध्ये एउटा नाउँ चाहिँ परमप्रभुको वचन भनिकन प्रकाशको किताब 19 अध्यायले भन्छ। सो जब हामी प्रकाश 19 अध्यायमा पढ्छौँ, परमेश्वरको वचन भन्ने जुन चाहिँ छ त्यो पनि परमेश्वरको नाउँहरूमध्ये एउटा हो। सो दाउदले के गर्दैछ, अब उसले कोट गर्न थाल्यो। उसले भन्दैछ, म तँलाई मार्छु, म तँलाई मार्छु, तेरो लास चाहिँ चराचुरुङ्गीहरूलाई खुवाउँछु, अनि तँ मात्रै होइन, तेरो साथमा म सारा पलिस्ती फौजहरूलाई पनि मार्छु भनिकन उसले भन्यो। जसै दाउदले त्यो कुरा भन्यो, त्यति बेला गोलियत पनि उसँग लडाइँ गर्नलाई अगाडि बढ्यो। अनि गोलियत अगाडि बढ्दै गर्दाखेरि चाहिँ उसले के गर्यो, उसले आफ्नो झोलामा हात हाल्यो, एउटा ढुङ्गा निकाल्यो अनि घोइत्रोलाई घुमाएर दियो। अनि त्यो घुमाएर दिँदाखेरि उसको निधारमै लाग्यो, निधारमै लाग्यो। अनि त्यो गोलियत लड्यो। त्यो गोलियत चाहिँ अगाडि घोप्टो परेर लड्यो भनेको चाहिँ एउटा ढुङ्गा अगाडि निधारमा लाग्दाखेरि चाहिँ कुनै मान्छे पनि घोप्टो परेर लड्दैन, त्यो चाहिँ उत्तानो पर्नुपर्ने हो। तर त्यो गोलियत चाहिँ किन घोप्टो परेर लड्यो भन्दाखेरि, किनभने जब उसले विश्वासको ढाललाई उठायो, उसले विश्वासद्वारा उच्चारण गर्न थाल्यो दाउदले, त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ शत्रुको विरुद्धमा स्वर्गदूतहरू चाहिँ रिलिज भयो लडाइँ गर्नको लागि।
दाउदले त यताबाट शब्दलाई मात्रै प्रयोग गर्दै थियो, तर त्यो शब्दमा चाहिँ उसले स्वर्गदूतलाई रिलिज गर्न सक्यो। किन भन्दाखेरि चाहिँ किनभने दाउद चाहिँ अथोरिटीमा जिउने मान्छे थियो। दाउदको जीवनमा चाहिँ पाप थिएन। दाउद चाहिँ प्रभुसँग हिँड्ने मान्छे थियो। अनि उसले प्रभुसँग हिँड्ने मान्छे भएको कारणले अनि ऊ एउटा हुर्किएको व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ उसले भन्न सक्यो, उसले बोल्न सक्यो। अनि जसै उसले त्यो बोल्यो त्यति बेला, अनि उसले बोल्यो मात्रै होइन, उसले घोइत्रो पनि हिर्कायो अनि गोलियत लड्यो। त्यति बेला त्यसको शिरपट्टिबाट त्यो अगाडि निहुरेर लड्यो। अनि त्यो दिन एउटा ठुलो विजयको नारा भयो, इजरायलीहरूले जित्यो। किन जित्यो भन्दाखेरि चाहिँ किनभने उसको विश्वासको ढाललाई बोकेर गएको थियो। सो यो विश्वासको ढाल चाहिँ केवल यो विश्वासको ढाल चाहिँ बाणहरूलाई छेल्नुलाई मात्रै होइन, तर विश्वासको ढालद्वारा जब हामी बोल्न थाल्छौँ त्यति बेला हाम्रो विपरीत खडा भएको हामी गोलियतहरूलाई जित्न सक्छौँ। दाउदले गोलियतलाई जित्यो। अनि त्यो दिन के भयो, एउटा पलिस्तीहरूको ठुलो हार भयो, यति साह्रो डरलाग्दो हार्यो। अनि त्यस्तो हार सायद कहिले पनि सामना गरेको थियो या थिएन, मलाई थाहा छैन। पलिस्तीहरू त्यसै पनि इजरायलीहरू भन्दाखेरि शक्तिशाली उनीहरूको सैन्य दल थियो। उनीहरूले एकपट्टिबाट मात्रै आक्रमण गर्दैन थियो, उनीहरूले तीनपट्टिबाट आक्रमण गर्थ्यो। जब पनि कुनै देशलाई आक्रमण गर्थ्यो उनीहरूले तीनपट्टिबाट आक्रमण गर्थ्यो। अनि एकदमै स्ट्राटेजिक रणनीति भएका मानिसहरू थियो। तर जब दाउदले विश्वासको ढाललाई उठायो तब के भयो भन्दाखेरि चाहिँ दुष्टको रणनीति चाहिँ फेल भयो, असफल भयो। अनि यो विश्वासको ढाल त्यस्तै प्रकारले परमेश्वरले हामीलाई पनि दिनुभएको छ। तर अब हामीलाई चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ हामी लडाइँ गर्नु जान्छौँ, गोलियतसँग आज म लडाइँ गर्छु भनेर भन्छौँ, तर जब हामी लडाइँ गर्नु जान्छौँ थुप्रो कुराहरू जसले चाहिँ हामीलाई अल्मलाइरहेको छ, थुप्रो कुराहरू जसले चाहिँ हाम्रो जीवनमा टन्ठा ल्याइरहेको छ, त्यो कुराहरू चाहिँ के हुन्छ, त्यो कुराहरूलाई जब हामी आइडेन्टिफाई गर्छौँ अनि पन्छाउँछौँ, त्यसलाई पन्छ्याउने बित्तिकै हाम्रो विश्वासको दौडलाई हामी धीरजसँग दौडन्छौँ। अनि के हुन्छ, शैतानले उताबाट अग्निबाण, ठुल्ठुलो विचारको अग्निबाण हान्दै थियो। गोलियतले धनुकाँड बोकेको थियो भनेर भनेको छैन है, तर त्यसले भए पनि अग्निबाण हान्दै थियो। तर त्यो अग्निबाणको जवाब पनि अर्को अर्को अग्निबाणले दिँदै थियो। अनि त्यसरी गर्दाखेरि चाहिँ के भयो, त्यो ठाउँमा विजय आयो, गोलियतलाई लडायो। नत्र भने चाहिँ शत्रुकोमा पनि काउन्टरफिट प्लान चाहिँ छ, त्यसकोमा पनि नक्कली योजना चाहिँ छ। जसरी हामी बाइबलमा हेर्छौँ, बाइबलमा हामीले हेर्दाखेरि के भेटाउँछौँ भन्दाखेरि जब मोसा र हारुन चाहिँ फिरौन राजाको महलमा गएको थियो, त्यति बेला जब उनीहरूले आफ्नो लौरोलाई फाले, त्यो लौरोलाई फाल्ने बित्तिकै के भयो, त्यो लौरो चाहिँ एउटा ठुलो सर्पमा परिणत भयो। अनि त्यति बेला गएर फिरौनले सोधेको छ, त्यो उसको राजमहलमा भएको मानिसहरूलाई सोधेको छ, हामी चाहिँ के गरौँ, यिनीहरूले यस्तो यस्तो चिन्हहरू देखाउँदैछ। अनि त्यति बेला त्यो राजमहलको मान्छेले भनेको छ, होइन हौ, त्यो त टुनामुना हो, टुनामुना हो, हामी पनि गर्न सक्छौँ। अनि जब उनीहरू आए मिश्र देशको टुनामुना गर्नेहरू, उनीहरूले पनि आफ्नो लौरालाई फालिदिए। अनि उनीहरूको लौरो फाल्ने बित्तिकै त्यो चाहिँ के भयो, साँप भयो फेरि। अब यो साँपले चाहिँ यता मोसा र हारुनको त्यो लौरोबाट बनिएको साँपलाई एट्याक गर्ने कोसिस गर्यो, तर त्यो मोसा र हारुनको लौरोबाट बनिएको साँपले चाहिँ के गरिदियो, यो दुइटै साँपलाई निलिदियो, दुइटै साँपलाई निलिदियो। जब हामी बाइबलको इतिहासलाई पढ्छौँ, इतिहासलाई पढ्दाखेरि हामीले कतिवटा कुरा भेटाउँछौँ। जस्तो कि साँपलाई निल्दै गर्दाखेरि यो इतिहासमा चाहिँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ जब त्यो साँपलाई निल्दै थियो त्यति बेला चाहिँ त्यो ठाउँको जादुगरले भने यो सम्भव छ, हाम्रो साँपलाई यो मान्छेको साँपले निल्नु सम्भव छ, तर जुन कुरा असम्भव छ त्यो चाहिँ भएर देखाउनुपर्छ। अब त्यो कुरा चाहिँ बाइबलमा तपाईँले भेटाउनुहुन्न, इतिहासमा भेटाउनुहुन्छ। अनि त्यो इतिहासले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जब मोसा र हारुनले उनीहरूको लौरालाई उनीहरूले भने ओके, जिउँदो कुराले जिउँदो कुराले निल्नु सक्छ, ठुलै कुरा होइन, तर एउटा लौरोले लौरोलाई निल्नु सक्यो भने चाहिँ त्यो चाहिँ ठुलो कुरा हो। अनि जब उनीहरूले आफ्नो लौरोलाई फाल्यो, त्यो लौरोले चाहिँ उतापट्टि मिश्र देशको जादुगरहरूको लौरोलाई पनि निलिदियो भनिकन परमेश्वरको वचनले भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि नि विश्वासको ढाल। किनभने बाइबलमा भन्छ विश्वास गर्नेको लागि चाहिँ सबै कुरा सम्भव छ। जब हामी प्रभुलाई विश्वास गर्छौँ, हाम्रो विश्वासको कारणले गर्दाखेरि चाहिँ सबै कुरा नै सम्भव हुन्छ। तर हामी विश्वास गर्दैनौँ, हामी अविश्वास गर्छौँ भने चाहिँ हामी बाइबलले भन्छ दोषी ठहरिन्छ। अनि यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ यो मिश्र देशको साँपहरूलाई चाहिँ इजरायलीहरूको साँपले निलिदियो पहिला। अनि त्यसको त्यति मात्र होइन, लौरोलाई पनि निलिदियो। अनि त्यति बेला चाहिँ त्यो व्यक्तिले भनेको छ, अब यिनीहरूसँग चाहिँ परमेश्वर यिनीहरूको पक्षमा छ, यिनीहरूसँग चाहिँ डराउनु पर्ने भन्ने कुरालाई इजरायलीहरूको जीवनमा हर एक समयमा परमेश्वरको करुणालाई प्रभुले राख्नुभएको थियो। त्यस्तै प्रकारले तपाईँ अनि मैले जब आज प्रभुलाई विश्वास गरेका छौँ, प्रभुको करुणा हाम्रो जीवनमा छ। अनि प्रभुले चाहिँ हाम्रो स्वास्थ्यलाई, हाम्रो हड्डीहरूलाई प्रभुले चाहिँ एकदमै सुरक्षित राख्न चाहनुहुन्छ। प्रभुले चाहिँ हाम्रो हड्डीहरूलाई एकदमै सामर्थ्य बनाउन चाहनुहुन्छ। सो आज म तपाईँलाई के भन्न चाहन्छु भने यो विश्वासको ढाल चाहिँ यदि तपाईँले घरको कुनै कुनामा राख्नुभएको छ, तपाईँको जीवन जो चाहिँ घर हो त्यो घरको कुनै कुनामा फ्याँक्नु भएको छ भने आजदेखि तपाईँले विश्वासको ढाललाई उठाउन सिक्नुहोस्। किनभने जब तपाईँले विश्वासको ढाललाई उठाउनुहुन्छ त्यति बेला चाहिँ के हुन्छ, त्यति बेला चाहिँ तपाईँले दुष्टको अग्निबाणहरूलाई निभाउन सक्ने हुन्छ। तपाईँले दुष्टको अग्निबाणलाई निभाउन सक्नुहुन्छ अनि तपाईँ स्वतन्त्र हुन चाहन्छ, स्वतन्त्र हुन जान्नुहुन्छ। मैले अघि भन्दै थिएँ, म तपाईँको लागि प्रार्थना गर्छु त्यो व्यक्ति जसले चाहिँ यो दिनहरूमा यो रिपोर्ट सुनिरहेको छ, अब तेरो जीवनको आशा छैन, त कति पनि बाँच्नु छैन भन्ने कुरालाई। अनि तपाईँले गोलियतको मुखबाट आएको त्यो शब्दलाई अहिलेसम्म पनि विश्वास गरिराख्नु भएको छ भने आज त्यो शब्दलाई चाहिँ प्रभुको अथोरिटीमा म काट्न चाहन्छु अनि म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, तपाईँ उठ्नुहोस् आफ्नो चौकीबाट, तल घुँडा टेक्नुहोस्। म तपाईँलाई फेरि पनि रिपोर्ट तपाईँलाई भनिदिउँ, यो रिपोर्ट तपाईँकोमा भर्खरै आएको हो, यो रिपोर्ट आएको बेसी भएको छैन। अनि त्यो रिपोर्टले चाहिँ तपाईँको जीवन अब सिद्धिँदैछ भनिकन तपाईँलाई भन्दैछ। होइन, तपाईँको विश्वासको ढाललाई उठाउनुहोस्। त्यो अग्निबाण हो, त्यो अग्निबाणले जलाउन नदिनुहोस्, जलाउन नदिनुहोस्। तर तपाईँ विश्वासको ढाललाई जसो उठाउनुहुन्छ त्यो ठाउँमा चाहिँ एउटा ठुलो मिराकल हुन्छ। अनि जसै तपाईँले त्यो विश्वासको ढाललाई पवित्र आत्माको तेलले अनि पवित्र आत्माको पानीले अभिषेक गर्नुहुन्छ, त्यति बेला चाहिँ त्यसको अग्निबाणबाट आएको कुरालाई पनि निभाउन सक्ने हुन्छ। सो यो पर्खाललाई चाहिँ हामी दिन प्रतिदिन विश्वासद्वारा शत्रुको सिमानापट्टि अझै हामी मिच्दै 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 लान्छौँ, किनभने परमेश्वरको राज्य यस पृथ्वीमा आउँदैछ। आउनुहोस्, हामीहरू यस घडी प्रार्थना गर्नेछौँ। प्रभु, म यस घडी प्रार्थना गर्छु तपाईँको छोराछोरीको लागि प्रभु, जसहरूले आज यो एपिसोड हेरिरहेको छ। अनि प्रभु यसको बिचमा प्रभु तपाईँको एउटा जन प्रभु जसले आफ्नो जीवनमा यो सङ्घर्ष गरिरहेको छ, जसलाई डक्टरले भनेको छ अब त बाँच्न समय छैन कति पनि, प्रभु साँच्चै नै उनीहरूले जे देखेका छन् उनीहरूले त्यही भनेका छन्, तर तपाईँको वचनले चाहिँ भन्छ कि धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। अनि प्रभु तपाईँ विश्वास भनेको चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। हे पवित्र आत्मा परमेश्वर, हामी विश्वास गर्छौँ तपाईँको अनुग्रह प्रभु त हरेक जीवनमाथि रहेको होस् प्रभु। अनि प्रभु जतिजनालाई यो भनेको छ यस घडी म तपाईँको वचन यशैया 53 अध्यायको 6 पद अनुसार, 5 अनि 6 पद अनुसार तपाईँको वचनले भन्दछ कि तपाईँले खानुभएको कोर्राको चोटमा चाहिँ हामी निको भएका छौँ भनिकन यो जुन शङ्का, जुन अविश्वास मनमा आएको छ त्यसको जुवालाई म यस घडी नासरतको यीशु मसीहको नाउँमा टुक्रा टुक्रा पार्दछु। त्यो ठाउँमा चाहिँ म यस घडी हिब्रू 4:12 पद अनुसार वचनको तरवारलाई चलाउँदछु। अनि त्यो तरवारले चाहिँ एक एकवटा कुरालाई जोड्नी जोड्नी हड्डी अनि मासी मासीलाई काटेको होस् प्रभु। अनि पवित्र आत्मा परमेश्वर वारपार छेडेको कारणले गर्दाखेरि चाहिँ त्यो नयाँ प्रभु आत्मामा नयाँ भइकन प्रभु अब तपाईँको छोराछोरी अगाडि बढ्न सकोस् प्रभु। शैतानले ल्याएको झुटलाई विश्वास गर्ने होइन, तर तपाईँको जीवनमा आएको चङ्गाइलाई विश्वास गर्ने व्यक्ति बन्न सकोस् प्रभुजी। म यो प्रार्थना गर्छु, यो फेभर खोलिएको होस्। यो शत्रुलाई हामीले चिनेका छौँ, चिनेर पनि प्रभु नदेखेको जस्तो नसुनेको जस्तो गर्ने होइन प्रभु, तर पवित्र आत्मा हामीले सुनेर जानेर प्रभु हामी यसमाथि कार्य गर्न सकौँ। हे पवित्र आत्मा, हामीले यो बुझेका छौँ प्रभु, अब हामी चुप्प लागेर बस्ने होइन, तर जुन ठाउँमा हामी लडाइँ लड्नु छ हामी उत्तम लडन्त लड्न सकौँ प्रभु। यो शङ्काले प्रभु खडा गरेको प्रभु अविश्वासको जुन चाहिँ पासो छ, डरको पासो छ, त्यसलाई म नासरतको यीशु मसीहको नाउँमा टुक्रा टुक्रा पार्दछु। अनि प्रभु यो छोराछोरीको जीवनमा स्वतन्त्रतालाई म रिलिज गर्छु। तपाईँको वचनले भन्दछ म बाँच्नेछु अनि म दीर्घायु भएर प्रभुको प्रशंसा गर्नेछु। पवित्र आत्मा त्यो कुरा चाहिँ अब तपाईँको छोराछोरीको जीवनमा पुरा हुन्छ। अनि यो विश्वासको ढाललाई चाहिँ कुनै कुराले निभाउन सक्ने होइन, तर विश्वासको ढालले चाहिँ प्रभु दुष्टको अग्निबाणलाई निभाउन सक्ने भएको होस्। धन्यवाद प्रभु तपाईँले गर्नुभएको लागि। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन।